नमस्कार, यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु। सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यहाँहरू सबैले संसारको जुनसुकै ठाउँबाट हेरिरहनु भएको छ, यहाँहरू सबैलाई नमस्कार। म सूर्य थापा यतिखेर अमेरिकाको टेक्सासमा छु र यहाँहरू संसारको विभिन्न ठाउँमा हामीलाई हेरिरहनु भएको छ। यहाँहरू सबैलाई नेपालको गुड मर्निङ अनि अमेरिकाको यहाँहरू सबैलाई शुभ सन्ध्या र नमस्कार भन्न चाहन्छु। मैले विगत केही दिनदेखि विशेष गरी यही समयतिर संसारका विभिन्न ठाउँमा रहनुभएका यहाँहरू सबै दर्शकहरूलाई मध्यनजर गरी विभिन्न खालका कार्यक्रमहरू प्रस्तुत गर्दै आइरहेको छु र यही क्रममा आज पनि यहाँहरूको बिचमा आइपुगेको छु र यहाँहरूलाई थाहै छ, मैले अमेरिकामा रहेर पनि नेपालका विभिन्न क्षेत्रका व्यक्तिहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने गरेको छु र आज यही क्रममा यहाँहरूको बिचमा एउटा निकै नै रमाइलो प्रस्तुति लिएर, रमाइलो कुराकानी लिएर आएको छु। आदरणीय दर्शकहरू, हामी यतिखेर लकडाउनको क्रममा छौँ र यो लकडाउनमा हामी सबैजना संसारभरबाट यो महामारीसँग लडिरहेका छौँ र महामारीसँग लड्ने क्रममा हामी थाहा छैन कहिलेसम्म यो महामारीसँग लडिरहनु पर्ने हुन्छ, तर यो बिचमा हामीले डाक्टरको कुरा सुनिरहेका छौँ, त्यसै गरी यस क्षेत्रका वैज्ञानिकहरूको कुरा सुनेर हामी कहिले यसको भ्याक्सिन बन्ला र कहिले यसको औषधि बन्ला भन्ने कुराकानी सुनिरहेका छौँ। तर त्यो बिचमा केही रमाइलो पनि गर्नुपर्ने हुन्छ र हामी पक्कै पनि सबैजना घरमा बस्दा बोर हुने कुरा पनि भएन। त्यसैले गर्दा नेपाली गीत सङ्गीतका कुराकानी गर्नेछौँ र नेपाली गीत सङ्गीतका आगामी भविष्यको बारेमा कुराकानी गर्नेछौँ। वास्तवमा नेपाली गीत सङ्गीत कसरी अगाडि बढ्ला भन्ने एउटा चिन्ता पनि छ। के हामी पहिला जस्तै हजारौँको सङ्ख्यामा जम्मा भएर मेला महोत्सव गर्न सकिएला त भन्ने कुरा पनि छ। यी लगायत कुराकानी गर्नको लागि आज हाम्रो बिचमा यहाँहरूले स्क्रिनमा देखिसक्नु भएको छ, सदैव उहाँ कहिले पनि 22-23 भन्दा माथि देखिनुहुन्न। नेपालको गीत सङ्गीतमा विगत 22-23 वर्षदेखि उहाँ अत्यन्तै चर्चित लोकगायक र लोकगीतमा सेलिब्रेटी गायकको रूपमा आफ्नो पहिचान बनाइसक्नुभएका नेपालको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका निवर्तमान अध्यक्ष, तर उहाँको सदैव दुखीका गीत गाउने, गरिबका गीत गाउने, अन्याय र अत्याचारका कुराकानी गर्ने र नेपालको परिवर्तनको आन्दोलनमा आफूलाई अग्रणी भूमिकामा निभाउने कलाकार बद्रि पंगेनी आज हाम्रो बिचमा हुनुहुन्छ। बद्रि सर, नमस्कार यहाँलाई।
नमस्ते सूर्यजी, नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
लकडाउनमा छौँ। लकडाउनको क्रममा यहाँको एउटा व्यक्तिगत कुराकानी गर्नु सँगसँगै आज हामी गीत सङ्गीतका कुराकानी गर्नेछौँ। कस्तो छ लकडाउनमा बद्रि पंगेनी त अलिकति अब संसारको विभिन्न ठाउँमा हिँड्ने मानिस, नेपालको पनि विभिन्न कहिले पूर्व कहिले पश्चिम हिँड्ने मानिस, सदैव जनताको बिचमा बस्ने मानिस आज करिब एक महिनादेखि लकडाउनमा हुनुहुन्छ। कस्तो छ यहाँको व्यक्तिगत जीवन यतिखेर?
अब यो मेरो मात्रै नभएर यो सारा संसारको समस्या हो।
हजुर
जुन परिस्थिति अहिले आइराखेको छ मानव सामु, अब यसको एउटै समाधान भनेको घरमा बस्नु हो। अझ हाम्रो जस्तो देशमा त झन् यो लकडाउनको नियमलाई पूर्ण रूपमा पालना गर्नु हो। होम क्वारेन्टाइनमै छु म पनि अहिले। यो एक महिनाको बिचमा अब स्वाभाविक रूपमा हामी कलाकारहरू विभिन्न स्टेजहरूमा पुग्ने, कहिले पूर्व कहिले पश्चिम, कहिले देशभित्र कहिले देश बाहिर डुलिराख्ने, हिँडिराख्ने होइन, अब हजारौँ दर्शकको बिचमा चाहिँ रमाउने त्यो बानी परेको हामीलाई केही न केही असहज त पक्कै पनि हुन्छ, अप्ठ्यारो पक्कै पनि हुन्छ। तथापि अब यसलाई हामीले पालना गर्नुको विकल्प छैन। त्यसैले म अहिले पूर्ण रूपमा नेपाल सरकारले लागू गरेको लकडाउनको नियमलाई पूर्ण रूपमा पालना गर्दै घरमै छु, घरभित्रै छु। धेरै टाढा गएँ भनेको यहाँ पर अगाडि एउटा पसल छ, त्यो पसलमा जाँदा पनि सुरक्षाका सबै प्रकारका विधिहरू अपनाएर त्यहाँसम्म पुग्ने गर्छु। र यहीँ अगाडि चाहिँ एउटा ब्याडमिन्टन कोर्ट छ, हामी चारजना जति त्यहाँ ब्याडमिन्टन खेल्छौँ। त्यसपछि त्यही हो, घरमै बस्ने, टेलिभिजनहरू हेर्ने, सामाजिक सञ्जालहरूमा पनि रमाउने र विशेष गरी किचनमा अलिक बढी रमाउने अवसर मिलिराखेको छ। र परिवारसँग चाहिँ यो लगभग बिहे भइसके पछाडि यति धेरै समय सँगै चाहिँ भएको यो पहिलो पटक नै हो।
हजुर।
त्यो पनि एउटा फाइदा छ। यसरी केही फाइदा केही बेफाइदा, केही कुराहरू सिक्दै, केही कुराहरू बुझ्दै र केही कुराहरू भोग्दै लकडाउनमा।
यतिखेर हामीलाई संसारको विभिन्न स्थानबाट दर्शकहरूले हेर्नुभएको छ। अमेरिकामा यो कार्यक्रमलाई युएस खबर, त्यसै गरी नेपाल न्युज, नेप्लिज डायस्पोरा, खुला मञ्च, एमटी खबर र बेलायतमा नेपाली लिङ्क र जापानमा मातृ सन्देश लगायतका धेरै अनलाइन मिडियाहरूले हामीसँग मिडिया पार्टनरको रूपमा काम गरेर सहयोगी र सहयात्रीको रूपमा हामीसँगै हुनुहुन्छ र संसारको विभिन्न ठाउँबाट दर्शकहरू हुनुहुन्छ।
हजुर
र बद्रि पङ्गेनीजीलाई सुरुमा एउटा प्रश्न मैले कार्यक्रमको ओपनिङ गर्दा पनि भने, तपाईँ नेपाली लोकगीत सङ्गीतमा आएको पनि 22-23 वर्ष हुन थाल्यो, सक्रिय रूपमा एउटा कलाकारको रूपमा आएको, तर तपाईँ सधैँ उस्तै 22-23 वर्षकै देखिनुहुन्छ, यसको राज चाहिँ के हो खास तपाईँ चाहिँ?
हजुर त्यो चाहिँ त्यसको मुख्य राज त मलाई दर्शकहरूले हेर्ने नजर नै हो होइन, दर्शकहरूले हेर्ने नजर नै त्यसको मुख्य राज हो।
हजुर
तथापि अब म अलिकति बढी अरूभन्दा फरक, अलिक बढी स्पोर्टमा ध्यान दिन्छु भन्ने मात्रै लाग्छ, त्यो बाहेक त खास त्यस्तो केही पनि छैन। म स्पोर्टमा अलिकति बढी जस्तो फुटबल खेल्ने, फुटसल खेल्ने, अब अहिले ब्याडमिन्टनमा छु होइन, यो कुनै पनि खेलमा अलिक बढी रमाउँछु म।
हजुर।
त्यो बाहेक कारण यदि हो भने त्यही होला, होइन भने अरू कुराहरू त त्यस्तो खास केही पनि छैन। त्योभन्दा ठुलो भनेको दर्शक श्रोताको नजर, त्यो पनि मायालु नजर नै होला।
पक्कै पनि तपाईँको यो हामी राजको बारेमा, खानपिनको बारेमा र तपाईँको दैनिकी बारेमा पनि कुराकानी गर्नेछौँ। र आजको कार्यक्रममा समग्रमा बद्रि पङ्गेनीको एउटा व्यक्तिगत जीवन, साङ्गीतिक जीवन र संसारभरका तपाईँका दर्शकहरूले माया गरेका कमेन्टहरू साथसाथै हामीले नेपाली गीत सङ्गीतको विगत र भविष्यको बारेमा पनि कुराकानी गर्नेछौँ। तपाईँ नेपाली लोकगीतको एउटा जिम्मेवार कलाकार हुनुहुन्छ र संस्थाको जिम्मेवार पदमा पनि भर्खर मात्र हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ तपाईँ। र बद्रि पङ्गेनी पाल्पामा जन्मनुभयो, मतलब तपाईँ नवलपरासीमा जन्मनुभयो, तर तपाईँ वास्तवमा पाल्पाली हो र पाल्पाबाट आज काठमाडौँ भनौँ नेपालको राजधानी सँगसँगै नेपाल र संसारभर धेरै ठाउँमा घुमिसक्नु भएको छ। वास्तवमा यो तपाईँको विगतको जिन्दगी हेर्दा बद्रि पङ्गेनी पाल्पादेखि आज यो स्थानसम्म आउनको लागि त्यति सहज थिएन र आज धेरै युवाहरू लकडाउनको क्रममा हुनुहुन्छ, उहाँहरूले पनि एउटा भविष्य खोज्ने क्रममा हुनुहुन्छ। तपाईँको एकछिन विगतलाई फर्किए, एउटा कतिको सहज भयो तपाईँको यो स्थानसम्म हिजो पाल्पाबाट काठमाडौँ आएर त्यतिखेर क्यासेटको जीवन, क्यासेटमा गाउनको लागि र धौलागिरी क्यासेट सेन्टर जस्ता त्यतिखेर विभिन्न क्यासेट सेन्टरहरूमा धाउनु पर्ने होइन त, अनि क्यासेटमा चलेन भने चाहिँ फेरि बजार नपाइने, त्यो विगतलाई कसरी सम्झनुहुन्छ?
हजुर
कस्तो थियो दुःखका दिनहरू, सङ्घर्षका दिनहरू? हजुर बद्रि सर। हजुर बद्रि सरसँग आज हामी बद्रि पङ्गेनीसँग छौँ, उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। हजुर बद्रि सर, मैले एकैछिन यहाँलाई फेरि पाल्पादेखिको सङ्घर्षका कुराहरू सोध्दै थिएँ। हजुर
धन्यवाद छ सूर्यजी। अब यस्तो छ, अब यो बिना सङ्घर्ष, बिना चुनौती, बिना अप्ठ्यारोहरूलाई पार नगरी म मात्र होइन कोही पनि मान्छेको जीवन अगाडि बढ्दैन। मैले पनि जीवनमा धेरै दुःखहरू, धेरै सङ्घर्षहरू भोगेको छु, गरेको छु, धेरै पसिनाहरू बगाएको छु, धेरै पीडाहरू पनि भोगेको छु। त्यो मानव जातिको लागि त्यो स्वाभाविक कुरा हो, यसलाई ठुलो रूपमा म लिँदैन। र अर्को कुरा, मिडियाले यति धेरै माया गर्नुभयो कि मैले जीवनमा भएका सबै कुराहरू, मेरा एक एक पलका कुराहरू यस्तै सामाजिक सञ्जाल मार्फत, विभिन्न मिडिया मार्फत दर्शक श्रोताको बिचमा गइ पनि सकेको छ। त्यसकारण मैले यसबारेमा धेरै भनिराख्नु पर्छ जस्तो मलाई लाग्दैन। तथापि स्वाभाविक रूपमा पाल्पाको रामपुर मेरो घर हो, तर म फेरि पनि भन्छु, म जन्मेको चाहिँ हालको चाहिँ नवलपुर जिल्लाको रजहरमा हो, तर मेरो घर चाहिँ पाल्पा रामपुर नै हो। पाल्पा रामपुर भनेको एउटा चाहिँ त्यति बेलाको लागि अत्यन्तै विकट नै हो। हेर्नुहोस्, त्यहाँ जानको लागि बाटो थिएन, बिजुली थिएन, अब त्यहाँ अरू धेरै अप्ठ्याराहरू थिए, विकासका चाहिँ पूर्वाधारहरू खासै थिएनन्। त्यो चाहिँ त्यो ठाउँको एउटा चाहिँ सामान्य एउटा किसान परिवारको, अझै भनौँ न एउटा मध्यमवर्गीय परिवारको म एउटा सदस्य र त्यो मान्छे काठमाडौँसम्म आउँदा त्यति बेलाको समयमा अनि कलाकार बन्नको लागि आएर सङ्घर्ष गर्दा, त्यो यात्रालाई तय गर्दा अवश्य पनि मैले धेरै चाहिँ भोगाइहरू मसँग छन्, धेरै दुःखहरू, धेरै पीडाहरू, धेरै सङ्घर्षहरू मसँग छन्। त्यो स्वाभाविक पनि हो। त्यसकारण अहिले सूर्यजी, अब त्यो कुराहरू मैले धेरै पटक धेरै सञ्चार माध्यमबाट पनि भनिराखेको हुनाले मैले योभन्दा अरू धेरै भन्न चाहिँ परेन, तर त्यो सङ्घर्ष सबैले गर्नुपर्छ, मैले पनि गरेँ।
हजुर
म त्यसलाई चाहिँ त्यति ठुलो रूपमा चाहिँ लिँदैन।
हजुर, जस्तै यहाँले जतिखेर आफ्नो साङ्गीतिक यात्रा सुरु गर्नुभयो, साङ्गीतिक यात्रा सुरु गर्दाखेरि तपाईँले चाहिँ नि आफ्नो पिएन क्याम्पस भन्दा अगाडिको एउटा तपाईँको गीत थियो, त्यतिखेर निकै चलेको तानसेन खसेली। हजुर, तानसेन खसेली। त्यस पछाडि तपाईँ पिएन क्याम्पस पछाडि यहाँको छेत्रीको छोरो हुँदै तपाईँ ससुरालीमा आउनुभयो होइन त?
हजुर
जब ससुरालीमा बद्रि पंगेनी पुग्यो त्यसपछि त बद्रि पंगेनी मय भयो नेपाली लोकगीत सङ्गीतमा।
हजुर,
तपाईँको जुन खालको एउटा चर्चा, तपाईँको जुन खालको एउटा दर्शकहरूले रुचाएको त्यो माया थामी नसक्नु थियो। तपाईँलाई कस्तो लाग्छ त्यतिखेर चाहिँ त्यो तपाईँहरूको त्यो बेलाको जुन क्यासेटमा एउटा अडियो रेकर्ड गराउनको लागि कति धेरै कम्पनीमा धाउनु पर्थ्यो, धेरै कम्पनीले नलिने थियो नयाँ कलाकारलाई, र आजको यो जमानामा आइपुग्दा आज आफै तपाईँ एउटा गीत खिचेर पनि युट्युबमा हाल्यो भने आज रातारात तपाईँ हिट पनि हुन सक्नुहुन्छ। कसरी कम्पेयर गर्न सकिन्छ त्यो बेला र अब आउने कलाकारलाई?
होइन यस्तो छ। अब म त हेर्नुहोस् त्यो बेलालाई नै स्वर्णिम युग भन्छु म। हेर्नुहोस् त्यो बेला नै ठिक थियो।
हजुर।
त्यो बेला भनेको कस्तो हुन्थ्यो भने जब हामी एल्बम बजारमा पठाउँथ्यौँ सिग्नेचर गरेर, अब प्रति एल्बम हामीले रोयल्टी पाउँथ्यौँ, अब ट्याक्स कटाएर पनि राम्रै हामीले रोयल्टी पाउँथ्यौँ।
हजुर।
सुरुमा 5 रुपियाँबाट सुरु भएको रोयल्टी एउटा एल्बम, एक प्रति एल्बम बापत हामीले 10 रुपियाँसम्म रोयल्टी पाउँथ्यौँ। केही गर्नु पर्दैन थियो। त्यसमा पनि मैले 2 वर्षमा, छिटो भनेको 2 वर्षमा एउटा एल्बम निकाल्ने गर्थेँ। एउटा एल्बम बजारमा मैले पठाउँथेँ।
हजुर।
त्यो अब 2 वर्षभरिमा जम्मा एउटा एल्बमको लागि गीतहरू तयार गरिदिए मात्रै पुग्थ्यो र बिचको समय खाली हुन्थ्यो। अरू त्यो खाली समयमा अरू कुराहरू हामी अरू कुराहरूमा चाहिँ अरू सिर्जनाहरू अरू राम्रा कामहरूमा हामी चाहिँ समय बिताउँथ्यौँ। र त्यसपछि कस्तो पनि थियो भने जो सुकैले पनि एल्बम निकाले पनि हजुरको चाहिँ 8-10 हजार गइ नै हाल्थ्यो, 8-10 हजार कटि नै हाल्थ्यो। त्यो 8-10 हजार कटिसकेपछि त्यो लगानी उठेर पनि कलाकारलाई चाहिँ राम्रै फाइदा हुन्थ्यो।
हजुर।
त्यो दिन भनेको चाहिँ स्वर्णिम युग हो त्यो युग भनेको हाम्रो लागि मेरो विचारमा चाहिँ। तर अब अहिले त्यस्तो छैन। हेर्नुहोस् अहिले चाहिँ तपाईँको चाहिँ लगानी बढी छ, भिडियो त्यही किसिमको बनाउनु पर्यो, अडियो त्यही किसिमको बनाउनु पर्यो, शब्द त्यस्तै चाहियो, सङ्गीतकार त्यस्तै खोज्नु पर्यो, अनि एरेन्ज त्यस्तै किसिमको गर्नु पर्यो होइन। यी सबै गर्दाखेरि अब सामान्य रूपमा अहिले राम्रै गीत गर्ने भने कुनै पनि एउटा लोकगीत लोकदोहोरीको लागि चाहिँ तपाईँको चाहिँ 4-5 लाख त लाग्छ नै। 4-5 लाख खर्च गरिसके पछाडि त्यसको चाहिँ अब रिटर्न भनेको चाहिँ अब एकदमै कम हुन्छ क्या हजुरको। अब अहिले चाहिँ मान्छेहरूले चाहिँ युट्युबमा यति गयो उति गयो होइन, जस्तो अझ त भनौँ करोड गयो भनेपछि मान्छेले करोडै आउने जस्तो चाहिँ एउटा चाहिँ हल्ला हुन्छ बजारमा, तर त्यस्तो होइन, एकदमै कम चाहिँ पैसा रिटर्न हुन्छ।
हजुर।
अब हजुरको यति धेरै गीतहरू पनि बनेको छ, यति धेरै कलाकार साथीहरू पनि आउनुभएको छ, यति धेरै चाहिँ प्रतिस्पर्धा छ, अहिले चाहिँ एकदमै गाह्रो छ।
हजुर।
त्यति बेला त्यस्तो थिएन, अब सीमित थोरै कलाकार हुन्थ्यौँ। अब त्यो पनि हजुरको चाहिँ गीत रेकर्ड गर्न मात्रै गाह्रो हुन्थ्यो, त्यसपछि अरू त्यति समस्या हुँदैन थियो। अब केही नयाँ कलाकारहरूलाई कम्पनीहरूले अलिक नपत्याउने अवस्था रहन्थ्यो। त्यो अवस्थामा मैले पनि धेरै कलाकार साथीहरूलाई अब मैले चिनेको धौलागिरी क्यासेट सेन्टरसँग लगेर चिनजान गराएर एल्बम चाहिँ बजारमा पठाउने कामहरू मैले पनि धेरै गर्थेँ। त्यो मात्र एउटा अप्ठ्यारो थियो, त्यो बाहेकको अरू अप्ठ्यारो त्यति बेला थिएन। तर अहिले भनेको प्रतिस्पर्धा अलिक बढी नै भयो। तपाईँको चाहिँ भनौँ न अब दिनदिनै जस्तो चाहिँ गीतहरू रिलिज भइराखेका हुन्छ। अब तिनीहरूको चाहिँ लगानी र त्यो सबै गीतहरूमा गरेको लगानी र ती गीतहरूबाट आउने आम्दानीको चाहिँ हिसाब गर्ने भने अहिले नेपाली गीत सङ्गीत टोटली घाटामा छ। नेपाली गीत सङ्गीत मात्र होइन, नेपाली कला क्षेत्र नै, नेपाली चलचित्रको पनि त्यही नै हो। हजुरको 100वटा जति चलचित्र बन्यो भने 2-3 वटा हिट हुने हो। अब गीत पनि त्यही हो, तपाईँको चाहिँ 500-600 जति गीत चाहिँ बजारमा आयो भने ती 2-3 वटा गीत चाहिँ हिट हुने हो। त्यो 2-3 वटा हिट भएको गीतहरूले अरू तपाईँको चाहिँ गीतहरूको लगानी चाहिँ उठाउन सक्दैन। त्यस कारण अहिलेको अवस्था भनेको त्यो छ। त्यसैले यो गीत सङ्गीत अनि यो कला क्षेत्र अहिले चाहिँ व्यावसायिक रूपमा आर्थिक रूपमा चाहिँ टोटली घाटामा छ। तथापि हामी सन्तुष्ट त छौँ, हाम्रो देशको एउटा चाहिँ लोक सङ्गीतमा रहेर हामीले काम गरिरहेका छौँ, हामीले चाहिँ गीत सुनाइरहेका छौँ, गाइरहेका छौँ, सिर्जना गरिरहेका छौँ होइन। अब अहिले त अझै टिपिकल शब्द भन्छ, टिपिकल लय भन्छ, तपाईँको चाहिँ गाउँका ती सिनहरू भन्छ, यी कुराहरूलाई हामीले चाहिँ सारा नेपालीको बिचमा पुर्याउन पाइराखेका छौँ, त्यसमा हामीलाई गर्व छ। तर यो व्यावसायिकताको कुरा गर्दा त्यो अर्को पाटोले हेर्दा चाहिँ हामी चाहिँ टोटली घाटामा छौँ। त्यसैले अब अहिले त झन् अब यो चाहिँ कोरोनाको कारणले गर्दाखेरि अझै भोलिको हाम्रो गीत सङ्गीतको अवस्था के हुने हो, कला क्षेत्रको अवस्था के हुने हो, हुन त समग्र देशको अवस्था के हुने हो भन्ने आफ्नो ठाउँमा छ। तथापि अहिले मैले चाहिँ कुरा गरेर गर्नुपर्दा चाहिँ कला क्षेत्रको अवस्था के हुने हो भन्ने विषय चाहिँ अझै जटिल छ।
यस बारेमा चाहिँ पक्कै पनि हामीले अब केही एउटा नयाँ योजना बनाएर एउटा चाहिँ राज्यसँग चाहिँ सहकारी एउटा चाहिँ सहकार्य गरेर हामीले अगाडि बढ्नुपर्ने अवस्था आउँछ। त्यसका लागि पनि हामीले चाहिँ अब सोच्नुपर्ने, छलफल गर्नुपर्ने, पहल गर्नुपर्ने बेला चाहिँ आएको महसुस मलाई भएको छ सुरेशजी।
हजुर, बद्रि पंगेनीजी आज हामीसँग हुनुहुन्छ। उहाँको नाम भएपछि र उहाँको क्युट फेस भएपछि सबैले उहाँलाई निकै माया गर्नुहुन्छ, सबै निकै चर्चित हुनुहुन्छ। र यतिखेर म अमेरिकामा छु र बद्रि पंगेनीजी काठमाडौँमा हुनुहुन्छ र संसारभरबाट हामीलाई हेरिरहनुभएका दर्शकहरू, बद्रि पंगेनी आइसके पछाडि अब गीत पनि अलिअलि गाउन बिचबिचमा भएन भने त त्यो मजै आएन। उहाँ भर्खरै उठेर तातो पानी खाँदै हुनुहुन्छ। नेपालमा करिब बिहानको 8:30 भएको छ। यतिखेर टेक्सासमा छु म, यहाँ 9:30 भएको छ रातिको, न्युयोर्कमा 10:30 भएको छ भने क्यालिफोर्नियामा 7:30 भएको छ। यसरी हामी अमेरिकाको विभिन्न ठाउँ र संसारको विभिन्न ठाउँबाट हेरिरहनुभएका सबै दर्शकलाई यहाँलाई एउटा मिठो गीत आज हामी तपाईँबाट केही गीतहरू पनि सुन्नु पर्यो एक दुई चुटका त पक्कै पनि। र हामी तपाईँलाई
सुरेशजी, म गीत पक्कै पनि गाउँछु। अझै त मैले त मेरो अनुभव त के हो भने हाम्रो दर्शक श्रोताले यसरी हामी धेरै बोलेको मन पराउनुहुन्न, उहाँहरू गीत गाएको मन पराउनुहुन्न, त्यो पनि थाहा छ।
हजुर हजुर पक्कै पनि हजुर, धेरै कमेन्टहरू यहाँ आइरहेका छन्।
तथापि अहिले अमेरिकामा हुनुहुन्छ, अमेरिकामा पनि यो कोरोना भाइरसको चाहिँ एकदमै चाहिँ ठुलो चाहिँ यसले एउटा सङ्कट निम्त्याएको छ।
ठाकुर गैरे हजुर
त्यसैले म अमेरिकामा रहनुहुने सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइलाई सुरक्षित रहनको लागि आग्रह गर्न चाहन्छु र अझै विशेष गरी अमेरिकामा रहनुहुने नेपाली भाषी भुटनी समुदायका जति पनि दाजुभाइ दिदीबहिनीहरू हुन्छ उहाँहरूलाई पनि म सुरक्षित रहनको लागि आग्रह गर्छु। र म केही समय अगाडि अमेरिका जाने अवसर पाएको थिएँ, त्यति बेला मलाई भुटनी समुदायले जुन किसिमको माया दिनुभयो, जुन किसिमको चाहिँ सम्मान दिनुभयो, जुन किसिमले मलाई प्रेम गर्नुभयो, साँच्चीकै चाहिँ मलाई एउटा चाहिँ जीवनमा एउटा सम्झना लायक, एउटा सम्झना योग्य क्षणको रूपमा चाहिँ म लिन्छु त्यो अमेरिकाको मेरो चाहिँ भ्रमण। त्यति बेला मलाई अमेरिका प्रवेश गराउने हाम्रो बुद्धिप्रसाद रेग्मी दाई र हाम्रो भानु फुयाल मामा भन्छु म, उहाँलाई म विशेष सम्झन पनि चाहन्छु।
हजुर
सायद अहिले भानु फुयाल मामाले चाहिँ यो कार्यक्रम पनि हेर्दै हुनुहुन्छ भने म साँच्चीकै अमेरिकामा रहनुभएका भुटनी समुदायप्रति म नतमस्तक छु। म यति चाहिँ अचम्म लाग्यो कि जबकि म नेपालमा हुँदा मैले नपाएको चाहिँ नेपाली कला संस्कृति भुटनी समुदायभित्र पाएँ। तपाईँको चाहिँ बिहान बिहान चाहिँ 6 बज्या छैन, तपाईँको चाहिँ घरभित्र पूजा हुँदो रहेछ, घन्टी बज्दो रहेछ, शङ्ख बज्दो रहेछ, हरेक घरमा मन्दिर हुँदो रहेछ। अब त यति धेरै चाहिँ नेपाली संस्कारप्रति, नेपाली धर्म, एउटा चाहिँ हिन्दू धर्मप्रति उहाँहरूको चाहिँ लगाव देख्दाखेरि मलाई साँच्चीकै गर्व लाग्यो। त्यति मात्रै होइन, मैले कतिपय ठाउँमा यो प्रोग्राम गर्ने लगभग लगभग हामीले 22 ठाउँमा हामीले प्रोग्राम गऱ्यौँ। जितु नेपालजी, शिला आलेजी र हाम्रो त्यहाँ मनोज भाइ, कृष्ण भाइ, हाम्रो निर्मलीजी हुनुहुन्थ्यो। हामीहरू प्रोग्राममा हेर्दाखेरि कस्तो कस्तो चाहिँ महसुस मैले चाहिँ गरेँ भने हामी बास बस्ने क्रममा धेरै पटक भुटनी समुदायको घरमा हामी बास बस्नु पर्यो र यतिसम्म चाहिँ गर्नुभएको छ कि भर्खरै सायद मलाई लाग्छ उहाँहरू नयाँ दम्पति नै हुनुहुन्थ्यो कतिपय घरमा।
हजुर हजुर
त्यो नयाँ दम्पति, त्यो भुटनी समुदायको नयाँ दम्पति छुट्टै यतातिर गएर सोफातिर सुत्नुभयो। जितु नेपालजी र मलाई चाहिँ उहाँहरूको बेड पनि दिनुभएको छ। त्यसरी चाहिँ यति सम्मान मैले सायद
पक्कै पनि विदेशमा रहेका धेरै नेपाली र नेपाली भाषी भुटनिजहरूले अझ धेरै कलाकारिता, नेपाली कलाकारिता।
उहाँहरूले त्यति धेरै
हजुर हजुर
मैले चाहिँ त्यो कुरा कुनै दिन खोलौँला भनेको थिएँ, आज ठ्याक्क आइ पनि।
हजुर हजुर
सबै भुटी समुदायप्रति मेरो चाहिँ सम्मान छ र जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्छ, तपाईँहरू अमेरिकामा बसेर एउटा चाहिँ नेपाललाई माया गर्नुभएको छ, नेपालीलाई माया गर्नुभएको छ। अझ विशेष गरी त्यहाँ अमेरिकामा त धेरै कलाकार मेरा अग्रज दाईहरू दिदीहरू हुनुहुन्छ, केही समकालीन साथीहरू हुनुहुन्छ, उहाँहरू सबैप्रति मेरो चाहिँ नमस्कार टक्राउँदै म एउटा गीत गाउन चाहन्छु। यो मेरो सुरुवाती, मेरो यो साङ्गीतिक क्षेत्रको सुरुवाती बेलाको गीत चाहिँ म गाउन चाहन्छु। एल्बम ससुरालीमाबाट यसको चाहिँ शब्द सङ्गीत मैले नै लेखेको थिएँ, सङ्गीत मैले गरेको थिएँ, मन थिएन जोगी बन्नलाई।
मैले पनि तपाईँलाई त्यही गीत नै अनुरोध गर्न खोजेको थिएँ, तर वास्तवमा तपाईँको मेरो मन मिल्छ, त्यसैले गर्दा न हाम्रो।
कसरी मन बुझाउने मैले खै, बुझाउने मैले खै, कल गरेर मेरो हजुर श्रीमती पहिला गई, मन थिएन जोगी बन्नलाई। हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई, हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई, नरिसाएर नहुने रोएर, नहुने रोएर, महिनौ बित्यो मेरो हजुर हात मात्रै धोएर, मन थिएन रोगी बन्नलाई। हस्पिटलमा डाक्टर साहबले राम्रै हुन्छ भन्थे भन्नलाई, हस्पिटलमा डाक्टर साहबले राम्रै हुन्छ भन्थे भन्नलाई। यो गीत म यहाँहरूलाई सुनाएँ।
धेरै धेरै धन्यवाद छ।
अरू
तपाईँको यो गीत सुन्दा जहिले पनि मलाई पनि त्यतिखेरको त्यो जवानीको याद आउँछ र तपाईँको यो शब्द मैले धेरै गीतहरू त्यतिखेर हजारौँ गीतहरू लोकगीतहरू परदेशमा भएर पनि धेरै सुनिन्छ र त्यो समयदेखि पनि धेरै लोकगीत सुन्थेँ। तर तपाईँको आवाज जुन खालको क्लियर आउँछ, त्यो एउटा बिग्रेको रेडियोमा पनि बद्रि पङ्गेनी बोल्यो भने चाहिँ आवाज क्लियर आउँछ जस्तो लाग्छ। त्यसैले गर्दा न तपाईँको ठुलो फ्यान हो म, र तपाईँको गीतको सदैव सुन्ने गर्छु। त्यसैले गर्दा न बद्रि पंगेनी हुनुहुन्छ। र हामी यतिखेर धेरै दर्शकहरूले हेरिरहनु भएको छ, उहाँहरूको केही कमेन्टहरू पनि लिन चाहन्छु। र यतिखेर हामीलाई विभिन्न
कमेन्टहरू तपाईँले भन्दा पनि मैले लिनुपर्ने देखिराखेको छ। यहाँ हाम्रो सागर अर्याल भाइले अस्तिदेखि नै मलाई चाहिँ सम्पर्क गरिराख्नु भएको थियो। यो हाम्रो कार्यक्रमको निकै चाहिँ प्रमोसन पनि उहाँले गरिराख्नु भएको थियो। अब जनताको प्रिय गायक भन्नुभएको छ, thank you भाइ। त्यस्तै अब हाम्रो श्रीकृष्ण गौतमजीलाई पनि मेरो नमस्कार छ। त्यस्तै गरी यहाँ धेरै हाम्रो अबिन मानन्दर, हाम्रो यो अबिनजी मेरो साथी पनि हो, हामीले धेरै समय नेपालमा चाहिँ सँगै काम पनि गरेका थियौँ।
हजुर
त्यस्तै गरी हाम्रो भानु फुयाल मामा, अब नमस्कार बद्रीजी भन्नुभएको छ, हामी मामा भान्जा भन्छौँ, उहाँलाई एकदम चाहिँ मेरो नमस्कार छ।
हजुर,
माइजू सबैलाई मेरो नमस्कार
टिको टालो मामा भान्जाको टिका लगाउन चाहिँ कोरोनाले गर्दा अलिक पछाडि सर्ने हो अमेरिकामा आएर, होइन त?
छ। अब पेन्सिल्भेनियामा हामी धेरै समय हामी पेन्सिल्भेनिया बस्छौँ र त्यो पेन्सिल्भेनियामा एकदम रमाइलो पनि भएको छ, भएको थियो।
हजुर,
अब त्यहाँको समुदाय सबैलाई म नमस्कार पनि ठोकाउन चाहन्छु।
हो, उहाँ पनि मेरो नजिकको मित्र हो। हजुर, हो।
अब ठाकुर गैरेले नमस्कार भन्नुभएको छ, नमस्कार, र हजुर पनि घरमै बस्नुहोस्। त्यस्तै अच्युत सिगदेलजी, यहाँलाई पनि मेरो नमस्कार छ। अरू धेरै साथीहरूको चाहिँ यहाँ अमृत ओली धनुष भाइ, उहाँ त अहिले सुदूरपश्चिम हुनुहुन्छ, फेरि पनि उहाँले मलाई असाध्यै माया गर्नुहुन्छ। विमल डाँगी एकदमै राम्रो कलाकार, मलाई चाहिँ एकदम मनमा चाहिँ लागेको कुरा चाहिँ विमल डाँगी चाहिँ अरू धेरै साथीहरू अमेरिका जानुभयो, तर विमल डाँगी जाने बेलामा चाहिँ मलाई राम्रोसँग थाहा छ, उहाँको भिसा नलाग्दै हुन्थ्यो, उहाँ नगइदिए हुन्थ्यो जस्तो लाग्ने कि किनभने
हजुर, तर विमल डाँगी फेरि मेरो पनि नजिकको साथी भएको हुँदा अमेरिकामा लोकगीतको राम्रो कलाकार आयो भने खुसी भएको थिएँ।
मिल्छ विमल भाइ र मेरो चाहिँ मिल्छ।
हजुर
विमल भाइको एकदमै चाहिँ त्यो जुन सिर्जना गर्ने क्षमता एकदमै चाहिँ अकल्पनीय छ। तर हुन त उहाँले अमेरिकाबाट पनि नेपाली गीत सङ्गीतलाई योगदान पुर्याइराख्नु भएको छ। म उहाँलाई सम्झन चाहन्छु। हाम्रो चन्द्रमणि गौतम भाइ पत्रकार, उहाँले पनि हेरिराख्नु भएको छ। एकछिनपछि उहाँले पनि मेरो पक्कै कार्यक्रममा गीत बजाउनुहुन्छ।
हजुर,
मेरो बहिनीले पनि हेर्दै रहेछ र धेरै यहाँ हुनुहुन्छ। हाम्रो वैकुण्ठ थापाजी, यहाँलाई पनि ए हो ल भाइलाई नमस्कार, तपाईँको दाई भनेपछि मेरो पनि दाई।
मेरो दाई हो उहाँ चाहिँ। हजुर हजुर
हाम्रो तेज घिमिरेजी, बद्रीजी नमस्कार, क्यालिफोर्नियाबाट हेर्दैछु भन्नुभएको छ।
हजुर,
यहाँलाई पनि मेरो धेरै धेरै नमस्कार छ। तेज घिमिरेजी एकदम सुरक्षित रहनुहोला। हाम्रो सुशील थापाजी, यहाँलाई पनि मेरो नमस्कार छ। रेणु अधिकारी थापा, यहाँलाई पनि मेरो नमस्कार छ।
मेरो भाइ पऱ्यो। हजुर,
उहाँ भाउजू हो कि क्या हो रेणु अधिकारी थापा?
हो भाउजू, हजुर हो, भाउजू, हजुर हो।
भाउजूलाई पनि मेरो नमस्कार। र ससुरालीमा जाओस् अबिनले भन्नुभएको छ, त्यो पनि गाउँला तिवारी हेर्नुभएको, अब यो उहाँ चाहिँ बुटोलबाट हेर्नुभएको छ।
हजुर
राजु जोशी नमस्कार। यहाँ टिका सुवेदीजी thank you so much, nice song भन्नुभएको छ। त्यस्तै गरी यहाँ धेरै अब शान्ति वाग्ले पौड्यालजी, उहाँ शान्तिजी त आफै पनि कलाकार हो, उहाँले एकदम मिठो पनि गीत गाउनुहुन्छ। अमेरिकामा भेट्न चाहिँ सकिएन उहाँलाई। लोकबहादुर थापा हैट बद्रीजी खालि गफ मात्र दिने भन्नुभएको छ है उहाँले। ए
हजुर,
लोकबहादुर थापाजी नमस्कारै नमस्कार, यहाँलाई पनि मेरो नमस्कार छ। ओके, तपाईँहरूको कमेन्ट अलि धेरै नै आइराखेको छ, सबैलाई मेरो धन्यवाद छ। जतिले यो कार्यक्रम हेरिराख्नु भएको छ तपाईँहरूलाई धन्यवाद छ। विशेष गरी तपाईँहरूसँग भेट गराउने हाम्रो सूर्य थापाजीलाई मेरो धन्यवाद छ। राजकुमार धितालजीले जनताको शासन भन्ने गीत उहाँले रोज्नु भएको छ। ओके, राजकुमारजीको गीत एउटा गाइहालौँ। र हिजो मात्रै हामी एउटा मजदुर दिवस मनायौँ
हजुर, आज अमेरिकामा त अझै पनि मे 1 छ। मैले तपाईँलाई त्यो गीत अनुरोध गर्न गइरहेको छु।
अमेरिकामा।
हजुर हजुर, 1 नै छ।
एक नै म अमेरिकाको कुरा त म अहिले नगरौँ, तर नेपालमा म फेरि पनि भन्छु, जबसम्म श्रमिक, किसान र मजदुरको बिचमा बिचौलियाहरू आइरहन्छन् तबसम्म नेपाली जनताले दुःख पाइरहन्छन्, दुखी गरिब गरिब नै भइरहन्छन्, धनी र गरिब बिचको खाडल झन् ठुलो हुँदै जान्छ।
हजुर
त्यसकारण मेरो चाहिँ एउटा जोरदार माग के छ भने यो बिचौलियालाई अब हामीले कसरी चाहिँ अन्त्य गर्न सकिन्छ, बिचौलियालाई कसरी सदाको लागि चाहिँ बिदा गर्न सकिन्छ, त्यो बारेमा सोच्नु जरुरी छ। तपाईँको उदाहरणको लागि तपाईँको चाहिँ अब यहाँ धादिङका किसानहरूले चाहिँ उत्पादन गरेका तरकारी उनीहरूले कति सस्तोमा बेच्नु परेको छ र काठमाडौँमा आएर हामीले कति महँगोमा, त्यहीँको यहीँ पनि कति महँगोमा हामीले खानु परेको छ। दुध किसानले कति दुःख गरेर दुध उत्पादन गर्छ, भैँसी पाल्छ, गाई पाल्छ, तर त्यो दुधको बिचका बिचौलियाहरूले चाहिँ अब न त्यो किसानले चाहिँ दुधको मूल्य राम्रो पाउँछ, न हामीले चाहिँ एउटा कम मूल्यमा हामीले अरू आम चाहिँ उपभोक्ताले उपभोग गर्न पाउँछ। त्यस कारण यो बिचौलियाको हामीले अन्त्य गर्नुपर्छ भन्ने आग्रह गर्दै म एउटा गीत।
प्लिज।
त्रिशुलीको किनारमा बालुवा चाल्नेहरू, त्रिशुलीको किनारमा बालुवा चाल्नेहरू, सोलुमा भारी बोकी बालबच्चा पाल्नेहरू, अझै नि गणतन्त्र आएको छैन है, जनताले भने झैँ भएको छैन है, अझै नि गणतन्त्र आएको छैन है, जनताले भने झैँ भएको छैन है, गरिबले भने झैँ भएको छैन है, मजदुरले भने झैँ भएको छैन है। सुरेशजी, मैले यो गीत गाइरहँदा अमेरिकामा धेरै मेरा अग्रज कलाकार हुनुहुन्छ, अलिकति अप्ठ्यारो पनि लाग्छ।
हजुर।
अब यो बिहानको समयमा अलिकति स्वर पनि खुलिराखेको हुँदैन, कहिलेकाहीँ सुर पनि लागिराखेको हुँदैन, होइन?
होइन, तर तपाईँले पक्कै पनि तपाईँ सधैँ राम्रो गाउनुहुन्छ, हामी सबैलाई थाहा छ, सम्पूर्ण दर्शकलाई थाहा छ तपाईँको यो आवाज कलाकार हो, कहिलेकाहीँ उठ्न बित्तिकै।
हुनाले मैले प्रश्न कहाँनिर जोड्न खोजेँ भने अमेरिकामा रहनुहुने मेरा अग्रज कलाकारहरू, विशेष गरी मेरो आदरणीय गुरु, म चाहिँ एकदम मेरो जीवनमा मलाई सबभन्दा ठुलो सहयोग गर्ने, गुण लगाउने मेरो आदरणीय दाई भगवान भण्डारीलाई म सम्झन चाहन्छु। प्रेम राजा महत दाई त्यहीँ हुनुहुन्छ, अब सिर्जना बिरै थापा दिदी पनि त्यहीँ हुनुहुन्छ, अब विमल भाइ त्यहीँ नै हुनुहुन्छ, अरू धेरै कलाकारहरू अमेरिकामा हुनुहुन्छ। अहिले भले मैले सबैको नाम लिन नसकुला, हाम्रो कमल खनालजी त्यहीँ हुनुहुन्छ, पवन ओलीजी
अहिले धेरै लोक गायक हुनुहुन्छ यहाँ। हजुर हजुर
चाहिँ रामकुमार सिंह मेरो साथी हुनुहुन्छ, उहाँ पनि त्यहीँ हुनुहुन्छ। अझै चाहिँ नेपालमा अमेरिकाबाट सबभन्दा पहिला मलाई चिठी पठाउनु भएको छ आना स्टर, आना सायद अहिले हवाईमा हुनुहुन्छ होला, उहाँले मलाई निर्माया दोहोरी साँझमा आएर भेट्नुभएको थियो।
हजुर
आनाजीलाई पनि म यो कार्यक्रम मार्फत सम्झन चाहन्छु। र अरू कला क्षेत्र बाहेकका अरू धेरैजना हुनुहुन्छ जो पनि अमेरिका हुनुहुन्छ, सबैलाई मेरो सम्मान छ, नमस्कार छ।
हजुर
विशेष गरी कला क्षेत्रका सबै दाजुभाइ दिदीबहिनीहरू, मेरो बहिनी निशा अमेरिकामा हुनुहुन्छ, मेरो कुटी पनि छ तर कलाकार चाहिँ होइन।
हो
धेरै धेरै कलाकारलाई म चाहिँ यति बेला सम्झिराखेको छु।
हजुर
र कोही कलाकार
हजुर, ठिक छ। फेरि अब हामी कुराकानीलाई फेरि एकैछिन कुराकानीलाई कन्टिन्यू गरौँ। जस्तै तपाईँ बद्रि पंगेनी एउटा लोकगीत, सामान्य लोकगायक, जनरली एउटा क्यासेटको अथवा स्टेजको गायक भन्दा पनि तपाईँ चाहिँ नि त्योभन्दा माथि उठेर तपाईँले चाहिँ नि 62-63को आन्दोलन अथवा हरेक कुरामा परिवर्तनको बेला होस्, तपाईँले चाहिँ नि जनताहरूलाई चेतना फैलाउने र तपाईँ चाहिँ नि सदैव जनताको यो हामीले अघि भर्खर पनि गीत सुन्यौँ, कमर्सियल क्यासेटको बिचमा पनि तपाईँ जनताको गीत घोषणा खोज्ने र तपाईँ परिवर्तनको आन्दोलनमा त आफै फिजिकल्ली नै होमिने मानिस हो।
हजुर
मलाई निकै याद छ तपाईँ जतिखेर सायद तपाईँले त्यो घटना, वास्तविक घटना याद पनि नहुन सक्छ, तर 62-63को आन्दोलन सफल हुन लागिसकेको अवस्थामा खुला मञ्चमा ठुलो प्रोग्राम थियो, त्यहाँ हजारौँ मानिसहरू थिए। गिरिजाप्रसाद कोइराला बोल्न आउने कुरा थियो, उहाँ चाहिँ आउन सक्नु भएन स्वास्थ्यको कारणले।
सक्नुभयो।
हजुर, त्यहाँ उहाँ नआइसकेपछि पुरा ढुङ्गा मुढा अब एकदमै त्यहाँ अब आन्दोलनकारीहरूले चाहिँ नि निकै त्यतिखेर फेरि भिजिल्यान्ते भन्ने हुन्थ्यो, कतिपयले ढुङ्गा पनि हान्न सक्थे।
अनि
तर तपाईँ चाहिँ त्यो हजारौँ मानिसहरूलाई चाहिँ नि सम्हाल्नको लागि त्यतिखेर त तपाईँ साँच्चीकै विश्ववासी हुनुहुन्थ्यो, अहिले त देख्न मात्रै विश्ववासी हो। तपाईँ चाहिँ ढाका टोपी दौरा सुरुवाल कोटमा तपाईँ चाहिँ अगाडि गएर हजारौँ मानिसहरूलाई तपाईँले सम्हाल्ने खोज्नुभयो र सम्हाल्नु पनि भयो। मलाई त्यतिखेरदेखि अथवा तपाईँको त्यो कमान्ड, जनताको बिचमा भिज्ने कला निकै मनपर्छ, एउटा कलाकार भन्दा पनि माथि थियो तपाईँको।
हो, म अलिकति यो विषयलाई म सम्झन चाहेँ। त्यति बेला स्वर्गीय श्रद्धेय नेता गिरिजाप्रसाद कोइरालाज्यूले सम्बोधन गर्ने भन्ने थियो, तर उहाँको स्वास्थ्यको कारणले उहाँ आउन नसके पछाडि आदरणीय सुशील कोइराला पूर्व प्रधानमन्त्रीज्यूले चाहिँ बोल्दै हुनुहुन्थ्यो।
हजुर।
त्यही बेलामा चाहिँ मान्छेले गिरिजाप्रसाद कोइराला खोज्नु, त्यहाँको दर्शकले चाहिँ जनताले चाहिँ गिरिजाप्रसाद कोइरालालाई खोजिसके पछाडि त्यहाँ अलिकति माहौल एकदमै बिग्रियो, सबै तितर बितर हुन थाल्यो, अलिकति अप्रिय घटना नै घट्ने अवस्था आउन थालिसकेपछि म आफै दौडेर गएर माइक समाएर मैले गीत गाउन सुरु गरेँ। जब मैले गीत गाइसके पछाडि सबै शान्त भएर सबै बस्नुभयो, सुशील दाई पनि बोल्नुभयो, अरू नेताहरू बोल्नुभयो र जाने बेलामा ठ्याक्क त्यो गेटैनिर चाहिँ ठ्याक्क सुशील दाईसँग भेट भयो। अनि सुशील दाईले चाहिँ मलाई यसरी धाप मार्दै धन्यवाद छ भाइ भनेको चाहिँ मलाई याद छ, भाइ नै भन्नुभएको थियो फेरि, त्यो चाहिँ मलाई याद छ। अब त्यति बेलाको कुराहरू त अब हामीले बिर्सनु हुँदैन। त्यो एउटा ऐतिहासिक क्रान्ति थियो, एउटा परिवर्तनको लागि चाहिँ एउटा चाहिँ अत्यन्तै चाहिँ ठुलो चाहिँ एउटा अभियान थियो।
हजुर।
तर त्यो क्रान्ति, त्यो अभियान, त्यो उद्देश्य जुन उद्देश्य थियो त्यो उद्देश्य अनुसार अहिले हाम्रो नेताजीहरू नहिँड्दा, अहिलेको राजनीतिक दल अहिले पनि कुर्सीकै लागि तानाताना गरिरहँदा, जनताले अपेक्षा गरे अनुसारको चाहिँ परिवर्तन नहुँदा, जनताका चाहिँ समस्याहरू दुःखहरू नबुझिँदा चाहिँ अलिकति दिक्क लागेर चाहिँ आउँछ।
हजुर।
तथापि विश्वास यही लोकतन्त्र र यही सङ्घीय गणतन्त्रले यो देश बनाउनेछ।
हजुर।
नेपाली जनताको मुटुमा लागेको घाउ यही गणतन्त्रले र यही सङ्घीयताले निको पार्नेछ, जनताको सपना पुरा गर्नेछ भन्नेमा चाहिँ म विश्वस्त चाहिँ छु।
हजुर, जस्तै बद्री सर, तपाईँसँग कुराकानी गर्दा तपाईँ एउटा नितान्त गीत सङ्गीत मात्र नभएर अलिकति व्यक्तिगततिर पनि जाउँ। जस्तै तपाईँ 62-63को आन्दोलन पनि निकै अग्र मोर्चामा हुनुहुन्थ्यो र त्यस पछाडिको यो भर्खर भर्खर ठुलो बहुमत आएको सरकारको पनि तपाईँले चाहिँ नि समग्रमा यसलाई सपोर्ट गरेर गीतहरू गाउनु भएको थियो। बद्रि पङ्गेनीले राम्रै नियुक्ति पाउला भन्ने थियो, तर खासै त्यस्तो नियुक्ति त आइरहेको छैन, तपाईँलाई केही देखिँदैन कि तपाईँलाई त्यस्तो कुनै अफर नआएको हो कि तपाईँ नगएको हो कि खास के हो?
हेर्नुहोस्, मान्छेहरूले सोच्ने गर्छन् प्रधानमन्त्री केपी ओलीले मलाई काखैमा राख्नु भएको छ, बद्रि पङ्गेनीले ठुलै पद ताकेको छ, बद्रि पङ्गेनीमा कुनै स्वार्थ छ, अर्थात् चाहिँ बद्रि पङ्गेनीले चाहिँ भयङ्करै ठुलो कुरा पाएर चाहिँ यसरी लागेको छ, लागेको थियो भन्ने सोच्नुहुन्छ। त्यो सबै भ्रम हो। हेर्नुहोस्, मैले आजसम्म कसैको मैले केही पाएको पनि छैन, मैले केही पाउने अपेक्षा राखेको पनि छैन, मलाई पाउनु पनि पर्दैन। न मैले हिजो कुनै स्वार्थको लागि लागेँ, न आज मैले त्यो स्वार्थ राखेको छु, न मैले न भोलि त्यो सपना देखेको छु। मैले त मात्रै जहिले पनि देशमा तपाईँको 6-6 महिनामा सरकार चेन्ज भएको छ, 6-6 महिनामा चाहिँ मन्त्रीमण्डल पुनर्गठन गरेको छ, कहिले आन्दोलन भएको छ, कहिले हडताल भएको छ। यो अस्थिरताबाट कम्तीमा एउटा चाहिँ स्थायी सरकार आयो भने मुक्ति पाउँछ कि देशले, यो राज्यले, यो चाहिँ राष्ट्रले काँचुली फेर्छ कि भन्ने त्यो सपना बोकेर त्यति बेलाको माहौल अनुसार त्यति तत्कालीन चाहिँ नेकपा एमाले, त्यसमा पनि चाहिँ तत्कालीन माओवादी बिचको चाहिँ एकता, यो बिचमा चाहिँ एउटा चाहिँ बहुमतको सरकार भयो भने, स्थायी सरकार भयो भने केही राम्रो होला भन्ने हिसाबले मैले सपोर्ट गरेकै हुँ। तर मैले केही पाउनको लागि, केही पाउँछु भनेर, केही पाएर र केही पाउने आशामा मैले गाएको हुँदै होइन। हेर्नुहोस्, म एउटा कलाकार हो, मैले गीत गाएँ, त्योभन्दा ठुलो मैले केही गरेको छैन। हेर्नुहोस्, केही नै गरेको छैन।
ओके, हजुर, ठिक छ। अब यो चाहिँ एउटा पोलिटिकल प्रश्न थियो तपाईँलाई, तपाईँको एउटा हजुर।
होइन, अलिकति म अलिकति क्लियर गर्न चाहन्छु र फेरि पनि भन्छु, म देशको भविष्यको लागि के गर्दा राम्रो हुन्छ, यसो गर्दा हुन्छ कि उसो गर्दा हुन्छ कि भन्ने मात्रै सोचिरहन्छु।
हजुर।
तर मैले मेरो कुनै व्यक्तिगत स्वार्थ, यसलाई यो पार्टीलाई सहयोग गर्यो भने, यो नेताको पछि लाग्यो भने मलाई राम्रो हुन्छ कि भन्ने मलाई त्यो गर्नु छैन। म गीतै गाएर मलाई चाहिँ दर्शकले माया गर्नुभएको छ, श्रोताले माया गर्नुभएको छ, उहाँहरूको मायाले म यहाँसम्म आएको छु होइन। मलाई कुनै पार्टीले कुनै नेताले चिनाएको त होइन, म यहाँसम्म आएको त म गीत सङ्गीतले हो, दर्शकको मायाले हो होइन, श्रोताको मायाले हो। त्यस कारण मेरो लागि दर्शक र श्रोता जतिको ठुलो केही पनि हुँदैन। मात्रै देश बन्छ कि भन्ने एउटा चाहिँ सोचाइमा, एउटा चाहिँ प्रयासमा मैले केही गीतहरू गाएँ, केही समर्थनहरू गरेँ। त्यसलाई चाहिँ गौण रूपमा लिइदिनको लागि म आग्रह गर्न चाहन्छु। कतिपय साथीहरूले अहिले पनि मलाई गाली गर्नुहुन्छ, अब यहाँ एकछिनमा सायद आउला पनि
ठिकै छ, हामी रमाइलो कुराकानीतिर जाउँ। अब कमेन्टहरू त दर्शकको।
होइन, यसलाई म टुङ्ग्याउनु कुरा उठाउनु थियो, उठिहाल्यो, यसलाई म टुङ्ग्याउनु।
हजुर।
त्यसैले म के भन्छु भने देशलाई राम्रो हुन्छ कि भन्ने प्रयासमा मैले जे गरेको छु त्यसलाई मेरो व्यक्तिगत स्वार्थको रूपमा नबुझिदिनको लागि आग्रह गर्छु। र म फेरि पनि भन्न चाहन्छु, म दर्शकको माया पाउन चाहन्छु, श्रोताको माया पाउन चाहन्छु। हेर्नुहोस्, चुनावमा त अब सबै स्कुलमा पढाउने मास्टर, मन्दिरको पुजारी, डाक्टर, इन्जिनियर, पाइलट पनि सबै तपाईँको चाहिँ मैलाई पढाउने चाहिँ मैलाई पढाउने स्कुलको हेडमास्टर चाहिँ पनि चाहिँ झन्डा बोकेर हिँडेको मैले देखेकै हो। त्यस कारण चुनावको बेलालाई चाहिँ एउटा चुनावकै रूपमा, एउटा चाहिँ त्यति बेलाकै रूपमा लिनको लागि म आग्रह गर्दै म सबैसँग म तपाईँहरूको
हजुर, ठिक छ। तपाईँ पक्कै पनि तपाईँको दर्शकहरूले, हजुर होइन, पक्कै पनि मैले एउटा तपाईँको दर्शकहरूले तपाईँलाई धेरै माया गर्नुभएको छ र त्यसैले नै बद्रि पंगेनी हुनुहुन्छ।
कलाकारकै रूपमा मलाई बुझिदिनको लागि
अब हामी ससुरालीतिर जाउँ न एकछिन। तपाईँको अब बद्रि पंगेनी आएर ससुरालीको गीत सुनेन भने त फेरि अब दर्शकहरूले पनि हामीलाई गाली गर्नुहुन्छ। त्यसैले गर्दा एकैछिन अब ससुरालीतिर लागौँ। तपाईँको निकै चलेको गीत हो ससुरालीमा, र वास्तवमा एउटा रमाइलो घटना पनि छ। तपाईँ चाहिँ विवाह गर्दा तपाईँको बद्रि पङ्गेनीले मागी विवाह गर्ने कुरा होइन, आफै चाहिँ नि माया प्रेम गरेर विवाह गर्नुभएको हो, यस्तो चक्लेटी मानिस हुनुहुन्छ। र तपाईँको रमाइलो घटना रहेछ, भाउजूलाई चाहिँ नि तपाईँ जे होस् स्कुलमा एउटा कार्यक्रममा भेट्नुभयो र तपाईँ चाहिँ नि गाउँमा ट्र्याक्टर हेर्न जानुभयो र ट्र्याक्टर फसेपछि तपाईँहरू हेर्न जानुभयो र त्यहीँ तपाईँको माया बस्यो, ट्र्याक्टर फस्यो, तपाईँहरूको माया बस्यो र आज तपाईँहरू चाहिँ निकै राम्रो जोडी छ र तपाईँहरूको एउटा छोरी बिहानी पनि निकै एक्स्ट्रा ट्यालेन्ट हुनुहुन्छ। त्यसैले गर्दा बद्रि पङ्गेनीजी र उहाँको परिवार यतिखेर हामी कुराकानी गरिरहेका छौँ र उहाँहरूको सम्पूर्ण व्यक्तिगत जीवन साथसाथै अमेरिकामा रहेका र संसारको विभिन्न ठाउँबाट र नेपालबाट हामीलाई हेरिरहनुभएका दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई फेरि भन्न चाहन्छु आज हामी चर्चित लोक तथा दोहोरी गायक बद्रि पङ्गेनीसँग छौँ र यो कार्यक्रमलाई हाम्रो मिडिया पार्टनरको रूपमा अमेरिकाबाट युएस खबर, नेपाली न्युज, खुला मञ्च, त्यसै गरी नेप्लिज डायस्पोरा, एमटी खबर र बेलायतबाट नेपाली लिङ्क र जापानबाट मातृ सन्देश लगायतका धेरै मिडियाबाट दर्शकहरूले हेरिरहनु भएको छ। र मैले बद्रीजीलाई रिक्वेस्ट गरिरहेको थिएँ ससुरालीतिर लागौँ भनेर, एकैछिन तपाईँको मिठो एउटा ससुरालीमा गीत सुन्नु पर्यो। हजुर।
ससुराली लाग्नु अगाडि मैले यस गीतका सङ्गीतकार आदरणीय दाई भगवान भण्डारीलाई सम्झनै पर्ने हुन्छ। भगवान दाईले एउटा गीत यो डिजिटल काठमाडौँमा एउटा गीत गुनगुनाउनु भइराखेको थियो, अहिले सालैमा पार्यौनी पातली माया जालैमा भनेर। मलाई ठ्याक्क त्यो लय मन पर्यो अनि मैले चाहिँ मागिहालेँ, त यो गीत त म गाउँछु भने।
हजुर।
फेरि भगवान दाईले मलाई केही कुरामा पनि कहिले पनि हार्नुहुन्न थियो, मैले मागेपछि दाईले चाहिँ जुनसुकै गीत पनि मलाई दिनुहुन्थ्यो। अनि हुन्छ गाउ पनि भन्नुभयो। अनि मैले चाहिँ फेरि त्यसमा चाहिँ ससुरालीमा भन्ने चाहिँ शब्द मैले लेखेँ अनि सिन्धु मल्लजीलाई गाउन अनुरोध गरियो। तर सिन्धु मल्लजीले गाउने बेलामा साह्रै गाह्रो भएको थियो। मैले अस्ति पनि सिन्धु बहिनीसँग एउटा सँगै इन्टरभ्यूमा यो कुरा आएको थियो कि सिन्धु बहिनीले गाउँदा अलि हाई भएछ, बहिनीको त्यति बेला स्वर बिग्रिराखेको थियो, खोकी लागेको थियो, के भएको थियो, दुई तीन चोटिसम्म बहिनी निस्कनु भयो, होस् त अब मैले गाउन सकिनँ, तपाईँको यस्तो राम्रो गीत बिगार्नुहुन्न, अरू कसैले गाउन लगाउनुहोस् भनेर बहिनी दुईचोटिसम्म निस्कनु भयो। त्यसपछि प्लिज बहिनी त्यस्तो होइन भनेर मैले जबरजस्ती समाएरै स्टुडियोभित्र बहिनीलाई लगेर ल गाउनुहोस् बहिनी राम्रो हुन्छ, तपाईँले सक्नुहुन्छ भनेर मैले भने।
हजुर।
अनि पछि गाउनुभयो। अनि अस्ति चाहिँ बहिनी यो कुरा मैले उठाउँदा निकै हाँस्दै पनि हुन्थ्यो। ओके, म उहाँहरू सबैलाई सम्झिँदै धौलागिरी काशी सेन्टरलाई पनि सम्झिँदै यो गीत गाउन चाहन्छु म। ससुराली गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखेटिन् ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखेटिन् ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। यति नै गरौँ होइन त सूर्यजी?
हस्, डेफिनेटली। यो हामी इन्टरनेटको दुनियाँबाट तपाईँ नेपालमा हुनुहुन्छ, भर्खर उठ्नु भएको छ र म अमेरिकामा छु, हामी जोडिएर तपाईँको लाइभ प्रत्यक्ष स्वरबाट यतिसम्म गीत सुनाउन पाउनु नै दर्शकहरूको लागि ठुलो कुरा हो र तपाईँको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। तपाईँ आज ब्याडमिन्टन खेल्ने समय आज दर्शकको नाममा दिनुभएको छ, त्यसका लागि पनि धन्यवाद दिन चाहन्छु। र जस्तै बद्रीजी, वास्तवमा एकछिन रमाइलो कुराकानीतिरै जाउँ। तपाईँ विवाह गर्नुभयो र यो गीत गाइसके पछाडि ससुरालीमा तपाईँको आफ्नै साली हुनुहुन्छ कि नै वास्तवमा?
हजुर हुनुहुन्न।
ससुरालीमा
त्यो घरको
ए
घरको कान्छी छोरी नै मैले उडाइदिएको।
हजुर, सालीले भएको भए चाहिँ अलिकति ससुराली पनि कमै जानु पर्थ्यो होला त होइन, तपाईँलाई जान गाह्रै हुन्थ्यो होला। हजुर, जस तपाईँले यो गीत गाउनु पूर्व नै आफ्नो सुरक्षाको पनि ख्याल गर्नुभएछ र त्यसले गर्दा पनि तपाईँलाई फाइदै भएछ। र जस्तै तपाईँ ससुरालीमा गाइसके पछाडि यो गीत चाहिँ वास्तवमा मलाई प्रष्ट याद छ, त्यतिखेर चाहिँ म पनि लोकगीत सङ्गीतको राम्रोसँग बुझ्ने भएको थिएँ र आफूले पनि अध्ययन गर्थेँ। वास्तवमा यो गीत चाहिँ नेपालको कुनै पश्चिमको गीत अथवा पूर्वको गीत भन्दा पनि यो संसार नेपालको पूर्वदेखि पश्चिमसम्मका मानिसहरूले चाहिँ सुन्ने गीत भएको थियो। सबैले आफ्नो सालीहरू जिस्काउने र सबैले सुन्ने गीत भएको थियो। यसले चाहिँ बद्रि पङ्गेनीको जीवनमा अर्को हाइट पुर्याइदिएको थियो, होइन त?
यो गीत सबैले मन, यो गीतमा चाहिँ अझै के छ त भन्दाखेरि अझै यो गीतको भित्री पाटो हो।
हजुर।
हामीले झट्ट सुन्दाखेरि साली भेनाको मात्रै कुरा सुन्छौँ, तर यो गीतमा चाहिँ भन्न के खोजिएको छ भने अब यो दिदी हुँदा हुँदै बहिनी ताक्ने भिनाजुहरूलाई हरेक सासु आमाहरूले लखेट्नुपर्छ भन्ने सन्देश यसमा छ है। खास कुरा नै त्यही छ। यो चाहिँ खास यसको गीतको मर्म नै त्यही हो कि दिदी हुँदाहुँदै बहिनी ताक्ने हरेक ज्वाइँहरूलाई हरेक सासूले लखेट्नुपर्छ भन्ने नै यसको चाहिँ सन्देश हो। हाम्रो नाता होइन, अब हाम्रो संस्कार आफ्नो ठाउँमा होला, तथापि अहिलेको चाहिँ समयमा त्यही नै भन्न खोजिएको छ होइन। त्यसैले ससुराले गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखेटिन् भन्ने चाहिँ ओर छ। यो भनेको के हो त, हरेक ज्वाइँलाई त्यो साली चाहिँ माग्ने अर्थात् साली ताक्ने ज्वाइँलाई सासूले लखेट्नै पर्छ, नराम्रो नियतले साली ताक्नेहरूलाई लखेट्नुपर्छ भन्ने यसको चाहिँ सन्देश हो।
हजुर।
र फेरि धन्यवाद छ मेरो आदरणीय दाई भगवान भण्डारीप्रति, जसले यति मिठो गीतको चाहिँ सङ्गीत गरिदिनु भयो, उहाँलाई मेरो सम्मान छ।
तपाईँ जस्तै त्यतिखेर त अब पाल्पाबाट आउनुभएको एउटा ठिटो हुनुहुन्थ्यो र काठमाडौँमा सङ्घर्षका दिनहरू चलिरहेको थियो होला। यो गीतबाट तपाईँ इस्टाब्लिस,
अहिले छु म।
हजुर, यो गीतबाट तपाईँ इस्टाब्लिस हुनुभयो होला पक्कै पनि, होइन त काठमाडौँमा? हजुर।
त्योभन्दा अगाडि मैले पिएन क्याम्पस भन्ने गाएको थिएँ। त्यो गीतबाट नै म अलिकति चाहिँ कलाकार भनेर अलिकति चिनिएको होइन, अलिकति प्रोग्रामहरूमा मान्छेले बोलाउन थालेको, अलिक धेरै सुरुमै चाहिँ त्यो गीत चल्यो, त्यसले चाहिँ मलाई धेरै चाहिँ सपोर्ट गरेको हो।
हजुर। ससुरालीमा कति जति क्यासेट बिकेको थियो त्यतिखेर? तपाईँले त हातले सिग्नेचर गर्नु पर्थ्यो त्यतिखेर त, होइन?
त्यति बेला त्यो 2,75,000 मैले सिग्नेचर गरेँ हुँ, त्यस्तै लाग्छ मलाई, त्यति नै होला, यहाँ मसँग रेकर्ड छ।
हजुर। तर त्यो ठुलो, निकै ठुलो सङ्ख्या मानिन्थ्यो त्यसलाई, होइन त?
त्यति बेला भयङ्करै ठुलो मानिन्थ्यो। खै अब धौलागिरी
5000 भन्दा माथि चल्यो भने त्यस गीतहरू चलेको भन्ने जस्तो हुन्थ्यो।
धेरै गएको, क्यासेट चाहिँ क्यासेटमा सबभन्दा धेरै गएको गीत यही हो भन्थ्यो, तर मैले चाहिँ अहिलेसम्म त्यो बुझिया पनि छैन, दाबी पनि गरेको छैन र मलाई गर्नु पनि छैन। मात्रै दर्शक श्रोताले गीत मन पराइदिनु भयो, म त्यसैमा खुसी छु। तर भन्दाखेरि अब सङ्ख्यात्मक हिसाबको कुरा गर्दाखेरि धेरै गएको हो, अडियोमा चाहिँ सबभन्दा धेरै गएको हो भनेर चाहिँ धौलागिरी क्यासेट सेन्टरको चाहिँ दाबी छ अहिले पनि।
हजुर। तपाईँको यो पिएन क्याम्पस गीत, योभन्दा अगाडिको गीत चाहिँ मलाई आफै पर्सनली चाहिँ निकै मनपर्छ। त्यतिखेर क्याम्पसको जीवन सुरु हुने बेलातिर तपाईँको पिएन क्याम्पस सुनेको हुँदा भएर पनि होला जीवनमा त्यो निकै टच, त्यसका शब्दहरू, त्यसको लय, सबै कुरा निकै मनपर्छ र त्यसको भिजुअल पनि मनपर्छ, सबै कुरा मनपर्छ। एक लाइन त्यसको पनि नसुनिकन कसरी अगाडि बढ्ने होला? पिएन क्याम्पस चाहिँ फोटो पुगाउन।
यो गीत पनि त्यस्तै हो है। फेरि यो मलाई खै त्यति बेलाको दिमाग होइन, अब अहिले चाहिँ मलाई लाग्छ यो अङ्ग्रेजी शब्द राखेर नगाएको भए हुने रहेछ भन्ने मलाई चाहिँ पछुतो चाहिँ लाग्छ अहिले पनि।
हजुर।
अहिले चाहिँ मलाई त्यो लाग्छ है।
हजुर।
मैले जीवनमा एक दुईवटा कामहरू नगरेको भए गीत सङ्गीतमा चाहिँ यो गीतहरू नगाएको भए हुने रहेछ भन्ने चाहिँ मलाई एक दुईवटा गीत चाहिँ मलाई लाग्छ, पछुतो लाग्छ। तथापि मैले त्यति बेला पनि यो गीत त्यही नै हो, जस्तो अब लुट भन्ने फिल्मले लुट्न सिकाएको त हुँदैन होइन, होइन
होइन, हजुर। तर तपाईँको पिएन क्याम्पसमा त्यस्तो नराम्रो त खासै के थियो र?
चोर भन्ने फिल्मले चोर भन्न खोजेको त हुँदैन होइन। यसमा पनि मैले त्यही नै गरेको छु।
हजुर।
यो क्याम्पसमा भनेको खालि चाहिँ मायाप्रीति लगाउन झैझगडा गर्नु जाने होइन, पढ्न जाने हो भन्ने सन्देश यसमा छ फेरि है। यसको सुरुवात चिने चिने झैँ लाग्यो नानीलाई कर्के नजर लगाउँदै जानीलाई पियन क्याम्पस आउ बस मायालु गरौँ टाइम पास।
हजुर।
यो गीत चाहिँ यति नै गाउँ होला।
हजुर, पक्कै पनि यो तपाईँको निकै मिठो आवाजमा हामीहरू गीत पनि सुनिरहेका छौँ र आज नेपालमा यतिखेर बिहानी छ र अमेरिकामा हामी साँझ अथवा रातिको 9:50 गएको छ टेक्सासमा भने यतिखेर न्युयोर्कमा त्यसको ठिक एक घन्टा अगाडि 10:50 भएको छ र क्यालिफोर्नियातिर यसको 2 घन्टा पछाडि छ र हामीलाई संसारको विभिन्न ठाउँबाट हेरिरहनु भएको छ र एकैछिन दर्शकको कमेन्टहरू लिन चाहन्छु। खुसी लाग्छ, मेरो आफ्नै परिवार पनि यहाँ बुवा आमा श्रीमती दाई भाइ दिदी बहिनी सबैजना यहाँ हेरिरहेको देखाइरहेको छ। कहिलेकाहीँ अचम्म पनि लाग्छ, टेक्नोलोजी पहिला पहिला लाहुर गएका छोराहरूले चाहिँ नि महिनौ लगाएर चिठी पठाउँथे अरे, तर आज तपाईँ र म, तपाईँ नेपालमा म अमेरिकामा छु र मेरो बुवा आमाले नेपालबाट हेर्दै हुनुहुन्छ, काठमाडौँ किर्तिपुरबाट भाइ परिवार सबैजना, श्रीमतीले यहीँ नजिकै बसेर हेरिरहेछन्। यी लगायतका मेरो साना साना छोरीहरूले पनि हेरिरहेका छन्। तपाईँको यो निकै खुसी लाग्छ र हाम्रो बिचमा केही कमेन्टहरू पढ्न चाहन्छु। यसपछि लाउ चेली सिन्दुर लाउ भन्ने गीत गाउनु होला भन्दै हुनुहुन्छ, मेरो भाइ नै हो सुशील थापा, पक्कै पनि हामी गाउनेछौँ। त्यसै गरी जमुना सापकोटा तिवारी त्यति भइदिए के चाहिन्थ्यो र दाजु भन्दै हुनुहुन्छ। त्यसै गरी टिका पौडेलजी हाम्रो अमेरिकाको टेक्सासमै हो, उहाँ दोहोरी पनि गाउनुहुन्छ, यहाँको स्थानीय समाजसेवी पनि हो, ग्रेट प्रोग्राम भन्दै हुनुहुन्छ, thank you. त्यसै गरी मिस you दाई भन्दै हुनुहुन्छ बिरकुटी पङ्गेनीजी, उहाँ पक्कै पनि हाम्रो पङ्गेनी भनेपछि हजुर। त्यसै गरी हजुर बहिनी हुनुहुन्छ, नमस्ते उहाँलाई, हजुर हजुर।
मेरो
त्यसै गरी यी लगायतका धेरै कमेन्टहरू पढ्न चाहन्छु। मनले सम्झेको थिएँ त्यही गीत गाइदिनु भयो, धेरै धेरै धन्यवाद भन्दै हुनुहुन्छ राजु श्रेष्ठजी। त्यसै गरी यहाँ दाई नमस्कार भन्दै हुनुहुन्छ र यहाँ मैले केही कमेन्टहरू टिका पौडेलजी his the great भन्दै हुनुहुन्छ, पक्कै पनि बद्रि पंगेनी ग्रेट नै हो। र यहाँ ससुरालीमा भन्ने अफर पनि आएको छ एकदेव शर्माजीले, हामीले गाइसकेका छौँ बद्रि पङ्गेनीजीबाट। बुवाले चाहिँ बुवाकोबाट छोरा सूर्य थापा र बद्रि पङ्गेनीलाई देखेर साह्रै खुसी लाग्यो भन्दै हुनुहुन्छ। पक्कै पनि बुवाले हजुर बुवाको कमेन्ट हेर्दा खुसी लाग्यो। र यतिखेर धेरैजना हुनुहुन्छ र अहिले पदम केसी अहिले पनि त्यही त हो भन्दै हुनुहुन्छ र पदम केसीजी। त्यसै गरी यहाँ सङ्गम छेत्रीजी क्यानाडामा हेर्दैछु भन्दै हुनुहुन्छ। त्यसै गरी यहाँ धेरै दर्शकहरूले हेरिरहनु भएको छ र गोविन्द ढकालजी हुनुहुन्छ, उहाँले चाहिँ नमस्कार सूर्यदाई एन्ड बद्री दाई भन्दै हुनुहुन्छ, हाम्रो तर्फबाट नमस्ते छ। र धेरै दर्शकहरूले हेरिरहनु भएको छ, उहाँहरू सबैलाई हामी सम्झन चाहन्छौँ र विभिन्न ठाउँबाट हजुर बद्री सर।
एम छेत्री भाइ भर्खरै अमेरिका जानुभएको छ, उहाँले पनि हेर्दै हुनुहुन्छ। अनि सागर अर्याल भाइले साली नहुँदाको पीडा गीत मार्फत प्रस्तुत गर्नुभएको भन्नुभएको छ। त्यस्तो धेरै पीडा छ। यदु तिमी सिन्हाजीलाई पनि मेरो नमस्कार छ। पदम केसीले हेर्नुभएको छ। त्यस्तै गरी हाम्रो सुशील थापाजी, अब हाम्रो भानु फयालले देशलाई माया साँच्चीकै गर्ने भन्नुभएको छ। अब मामा देशलाई त असाध्यै माया लाग्छ, देशको माया कस्तो हुन्छ, देश छोडेर विदेश जाँदा कस्तो हुन्छ भन्ने पीडा त हजुरले जुन कथा हामीलाई सुनाउनु भएको थियो, भुटान छोडेर नेपाल आएर बस्दा सम्म अनि नेपालदेखि अमेरिका जाँदासम्मको जुन त्यो वास्तविकता तपाईँले हामीलाई सुनाउनु भएको थियो, हामी त्यति बेला रोएका पनि थियौँ। वास्तवमै देश के हो होइन, देशप्रतिको माया के हो, आफ्नो देश के हो भन्ने कुरा भुटानी समुदायका दाजुभाइ दिदीबहिनीहरूलाई सोद्धा थाहा हुन्छ। यदि कसैले राष्ट्रियता बुझेको छैन, देशको माया बुझेको छैन भने भुटनिज दाजुभाइ दिदीबहिनीसँग गएर मात्रै 15 मिनट कुरा गर्नुहोस्, उहाँको कुरा ध्यान दिएर सुन्नुहोस्, देशप्रति त्यसै माया पलाएर आउनेछ, देशको महत्त्व बुझ्नेछ। त्यस्तै गरी हाम्रो भूमिका काफ्लेजी, सब हाम्रो बबिता पाण्डे बहिनी हेरिराख्नु भएको छ। झापाली कान्छाजीलाई पनि मेरो नमस्कार छ, नाइस प्रोग्राम भन्नुभएको छ। गोविन्द प्रसाद ढकालजी, यहाँ सबैलाई, सङ्गम छेत्रीजी, अशोक धितालजीले पनि हेर्दै हुनुहुन्छ। उति बेलाको साह्रै मन परेको गीत मिना खड्काजीले भन्नुभएको छ। यदु तिमसिनाजी, उहाँ पनि उहाँलाई मैले भेटेको जस्तो लाग्छ, यदुजी बिर्से पनि होला।
हजुर।
नमस्कार छ। सुरज थापाजी नमस्कार दाजु, मेरो पनि नमस्कार छ। त्यसै हाम्रो समृद्ध पोखरेलजी, यहाँलाई पनि मेरो नमस्कार छ। कल्पना नेपालजी, उहाँलाई पनि नमस्कार छ। र वैकुण्ठ थापाजीले सायद तपाईँलाई भन्न खोज्नु भयो होला, अङ्कल म पिनाकल भनेर। ए अब तपाईँको दाइको छोराले चाहिँ यहाँ
हजुर, तीन पुस्ता हेरिरहनु भएको छ, सबै पुस्ताहरूलाई हाम्रो सम्झना छ।
होइन, त्यो
हजुर।
कार्यक्रम त 50% त थापा परिवारले भरिँदो रहेछ त।
हजुर, यो पक्कै पनि हामीलाई विभिन्न ठाउँबाट हेरिरहनु भएको छ र उहाँहरू सबैलाई हामी सम्झन चाहन्छौँ। र यतिखेर हामी बद्री चर्चित लोक तथा दोहोरी गायक बद्रि पङ्गेनीसँग छौँ। र जस्तै बद्री सर हामी कुराकानी गरिरहेका छौँ, तपाईँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको अध्यक्ष पनि हुनुभयो र तपाईँकै पहलमा एउटा लोकगीतका कलाकारहरूको आफ्नै घर पनि काठमाडौँमा बनाउन सक्नु भएको छ, त्यसका लागि तपाईँलाई बधाई छ। तपाईँको यो तपाईँ एउटा संस्थागत रूपमा पनि तपाईँ निकै सफल हुनुभएको छ, त्यसका लागि बधाई छ। वास्तवमा यो भवनको कस्तो भइरहेछ, कसरी तपाईँहरू बनाउनु भयो र कसरी सफलता प्राप्त गर्नुभयो, थोरै यसको कुरा गरौँ न एकैछिन।
होइन, साँच्चीकै भन्ने पनि यो भवन चाहिँ हामीले बनाएको होइन, यो दर्शक श्रोताले बनाइदिएको भवन हो। मैले त मात्रै एउटा आह्वान मात्रै गरेँ हुँ, यसमा मेरो केही भूमिकै छैन, मात्रै आह्वान गरेँ। एउटा नामको अध्यक्ष थिएँ, अब कार्य समितिका सबै साथीहरूले सहयोग गर्नुभयो, हाम्रा सल्लाहकारज्यूहरूले सहयोग गर्नुभयो, सबैले हामीलाई चाहिँ सहयोग गर्नुभयो र हामीले चाहिँ त्यो भवन हामीले चाहिँ बनाउन सक्यौँ। विशेष गरी विदेशमा रहनुभएका धेरै नेपालीहरू, अमेरिकाबाट पनि धेरै चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले, कलाकार साथीहरूले होइन हामीलाई सहयोग गर्नु, जस्तो हाम्रो पवन कुमार ओलीजी, कमल खनाल, भगवान भण्डारी दाई, निशा सुनार, हाम्रो चाहिँ एउटा राजेन्द्र शेरचन लगायत हजुर एउटा राजन छेत्रीजी हुनुहुन्छ अमेरिकामै होइन।
मिन्दर लामी होइन त? हजुर हजुर हजुर।
धेरै धेरैले चाहिँ हामीलाई त्यहाँबाट चाहिँ आर्थिक सहयोग गर्नुभयो। जापानमा रहनुभएका कलाकार साथीहरूले जापान दोहोरी गीत प्रतिष्ठान नेपालले सहयोग गर्नुभयो। त्यस्तै गरी कोरिया सबभन्दा चाहिँ अब दोहोरी गीत प्रतिष्ठान नेपाल कोरियाले त रु 10 लाख हामीलाई सहयोग गर्नुभयो। अहिले एउटा चाहिँ कक्षको नामै कोरिया कक्ष भनेर हामीले राखेका छौँ होइन। धेरै नेपालमा रहनुभएका, विदेशमा रहनुभएका, अब दुबईमा दुबई प्रतिष्ठान दुबईले पनि हामीलाई सहयोग गर्नुभयो। धेरै धेरैले हामीलाई सहयोग गरेर विदेशमा रहनुभएका, नेपालमा रहनुभएका सबै कलाकारलाई, कलालाई माया गर्ने दर्शक श्रोता र स्वयं कलाकार साथीहरूकै सहयोगमा उहाँहरूकै पसिनाले बनेको त्यो भवन हो। अब त्यो भवनलाई अब अहिले त हामीले क्वारेन्टाइनको लागि दिने, तर त्यस्तै पर्यो। अब यो चाहिँ कसैलाई चाहिँ कोरोना सङ्क्रमण भइहाल्यो भने र त्यहाँ चाहिँ एउटा आइसोलेसनको लागि पनि त्यसलाई प्रयोग गर्न सकिने भनेर यहाँको मेयर साहबजीसँग र यहाँको स्वास्थ्य मन्त्रालय मन्त्रीसँगै भेटेर पनि हामीले उहाँहरूको लागि चाहिँ भनेर हामीले राखेको छ। अहिले हामीले प्रयोग गरेको छैन। तथापि अब त्यहाँ त्योभन्दा अगाडि हामीले सङ्गीत सिकाइराखेका थियौँ, त्यो पनि फ्रीमा, बिहानको समय साँझको समय सङ्गीत सिकाउने, त्यसपछि अब नृत्य पनि सिकाउने भनेर हाम्रो शङ्कर विशीज्यू, प्रकाश भट्टज्यूहरू उहाँहरू तयार हुनुहुन्छ। त्यसपछि अभिनय पनि सिकाउने भन्ने हाम्रो योजना भइराखेको छ र त्योभन्दा पनि दोहोरी गीत गाउन सिकाउने भनेर हामीले अबको हाम्रो वर्तमान अध्यक्ष रमेश विजीज्यूले त्यो योजना बनाइराख्नु भएको छ। दोहोरीलाई सबैले मन पराउने तर सबैले गाउन नसक्ने, जस्तो के हुन्छ नि फुटबल चाहिँ जतिले चाहिँ खेल्न जानेको हुन्छ नि, खेल्न जानेकोलाई अझै बढी चाहिँ फुटबलप्रतिको माया लगाव हुन्छ। त्यस्तै चाहिँ हामीले पनि के निष्कर्ष निकाल्यौँ भने सबैले दोहोरी गाउन जान्यो भने दोहोरीको गरिमा अझै बढ्छ, अझै महत्त्व बढ्छ भनेर अब हामीले दोहोरी गाउन सिकाउने भन्ने योजना हामीले बनाइराखेका छौँ। त्यसमा चाहिँ हाम्रा अग्रज कलाकारहरूसँग हामीले सल्लाह गरिराखेका छौँ र एउटा चाहिँ हामीले पाठ्यक्रम जस्तै हामीले आफैले एउटा बनाएर दोहोरी कसरी गाउने, दोहोरी गाउँदा के कुरामा ध्यान दिने होइन, अन्त्य अनुप्रासका कुराहरू, सवाल जवाफका कुराहरू होइन, यी सबै कुराहरूको बारेमा चाहिँ हामीले सिकाउने र दोहोरीमा सबै नेपालीलाई आकर्षित गर्ने। जस्तो हजुरको चाहिँ
दोहोरीको मार्केट अझ ठुलो गराउने होइन त? दोहोरीमा धेरै।
अझै ठुलो अब युरोप फुटबल भनेपछि जसले पनि फुटबल हुन्छ नि, त्यस्तै नेपालमा चाहिँ दोहोरी भनेपछि जसले पनि बुझ्ने गराउने भन्ने हाम्रो लक्ष्य हो।
हजुर
मैले सुरुदेखि त्यो सोचेको कुरा हो। अहिले वर्तमान अध्यक्ष त्यसलाई चाहिँ अलिकति चाहिँ गम्भीर रूपमा लिइराख्नु भएको छ र त्यसरी जाने भन्ने हाम्रो योजना छ।
हजुर
अरू धेरै योजनाहरू छन्। अहिले चाहिँ त्यतातिरको कुरा गऱ्यो भने अरू हाम्रा रमाइला कुराहरू छुट्न सक्छन्।
हजुर, डेफिनेटली।
प्रतिष्ठान
तपाईँको एउटा सफलता बद्रि पंगेनी भनेको एउटा चर्चित लोक तथा दोहोरी गायक मात्र नभएर संस्थागत रूपमा नै सफल भएको व्यक्ति हो भनेर थोरै मैले छोएको मात्रै हो। अब एकैछिन फेरि लाउ चेली सेन्दुर लाउ भनेर तपाईँले गाएको गीतमा आफैलाई पनि निकै मनपर्छ र धेरै दर्शकहरूले पनि निकै मन पार्नु भएको गीत, एकैछिन त्यतातर्फ लागौँ न फेरि।
यो गीत मैले गाउँदा चाहिँ देशमा एक किसिमको चाहिँ युद्ध थियो, जनयुद्ध चलिराखेको थियो। अब तत्कालीन माओवादीको तर्फबाट मर्दा पनि, नेपाली सेना र प्रहरीको तर्फबाट मर्दा पनि नेपालीकै छोरा मर्नुहुन्थ्यो र चाहिँ विशेष गरी छोरा नै मर्नुहुन्थ्यो। त्यति बेला महिला चाहिँ कमै, अब माओवादीको तर्फबाट चाहिँ महिला सेना हुनुहुन्थ्यो तर नेपाली सेनाको तर्फबाट त्यति बेला सायद थिएन। त्यसले गर्दा धेरै दिदीबहिनीहरूको चाहिँ सिन्दुर पुछिन्थ्यो। त्यो मैले धेरै देखेको भएको कुराहरू, अब सबैले बुझेको कुराहरू भएको हुनाले त्यो बारेमा मलाई गीत गाउन मन लाग्यो। अब के हुने भने हाम्रो समाजमा नेपालमा अहिले पनि जस्तो कसैको श्रीमती बित्नुभयो भने अब 13 दिन पछाडि 14 दिनबाट आफन्तहरूले नै अब फेरि अर्को बिहेको लागि केटी खोज्दै हिँड्ने। तर कसैको चाहिँ श्रीमान बित्यो भने त्यो दिदीबहिनी, त्यो महिला, त्यो छोरी, त्यो चेली जीवनभर तपाईँको चाहिँ सेतो लगाएर अर्थात् चाहिँ रातो लगाउन नपाएर, आफूलाई मन परेको गरगहना लगाउन नपाएर समाजमा एक किसिमको छुट्टै किसिमको चाहिँ नामले चाहिँ एउटा अपहेलित भएर बस्नुपर्ने जुन संस्कार छ त्यो संस्कार ठिक होइन भन्ने हिसाबले मैले यो गीत गाएको हुँ। त्यस कारण जस्तो सिन्दुर लगाएर कसैको घाउको पीडा कम हुने त होइन, कसैको मुटुको घाउ पीडा चाहिँ निको हुने त होइन, तथापि त्यो संस्कार छ जुन कुसंस्कार हामीले जसलाई संस्कार भन्छौँ त्यसलाई चाहिँ अन्त्य गर्दै जानुपर्छ भन्ने मान्यता नै यो गीत मैले गाएको हुँ। सिरैको सिउँदोमा सिन्दुर छैन, बिचरीको बिहे पनि नभएको होइन, सिरैको सिउँदोमा सिन्दुर छैन, बिचरीको बिहे पनि नभएको होइन, सिरैको सिउँदोमा सिन्दुर छैन, बिचरीको बिहे पनि नभएको होइन, लाहु चेली सिन्दुर लाउनीको पार हृदयको घाउ, लाहु चेली रातो लाउनीको पार हृदयको घाउ, महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, पुरुष मर्दा महिलाले चाहिँ सेतै लाउनु पर्ने अरे, सेतै लाउनु पर्ने अरे, लाहु चेली रातो लाउनीको पार हृदयको घाउ। Thank you Shriji. यो बिहानमा गीत गाउन एकदम गाह्रो हुन्छ है, भर्खर उठेर गाउन चाहिँ एकदम गाह्रो हुन्छ, फेरि बसेर।
होइन, तर मलाई थाहा छैन तपाईँ व्यक्तिगत रूपमा अब कतिको तपाईँ त सधैँ गाइरहने मानिस, तपाईँलाई त्यस्तो फिल भयो होला, तर मलाई अत्यन्तै मिठो सुनिन्छ तपाईँको जतिखेर गाए पनि, अहिले पनि निकै मिठो आइरहेको छ आवाज।
होइन होइन होइन, भने मैले जति गाउन सक्थेँ, जुन खिड्का मैले निकाल्न सक्थेँ त्यो चाहिँ आइरहेका छन्।
हजुर हजुर
सायद विमल भाइले हेरिराख्नु भएको छ भने विमल भाइले दाइले अलिक बिगारे भन्नुभयो होला मनमा, दाइले के भएछ भन्नुभयो होला होइन।
हजुर हजुर
तर चाहिँ यो बसेर बिहान कोही पनि कलाकारलाई गाउन गाह्रो हुन्छ।
हजुर। तर भर्खर उठ्नु भएको छ तपाईँ, भर्खर उठेर अब नेक्स्ट टाइम चाहिँ साझा गरौँला, नेपालको साझा प्रोग्राम गरौँला। हजुर पक्कै पनि निकै रमाइलो भइरहेको छ तपाईँसँग कुराकानी गर्दा र हामी समग्रमा नेपालको गीत सङ्गीतको कुराकानी गरिरहेका छौँ र तपाईँसँग मिठा मिठा गीतहरू सुनिरहेका छौँ र धेरै दर्शकहरूले हामीलाई विभिन्न ठाउँबाट हेरिरहनु भएको छ, उहाँहरूको कमेन्टहरू पनि लिइरहेका छौँ। र यतिखेर फेरि एकैछिन तपाईँसँग मिठो केही कुराकानी सोध्न चाहन्छु र हामी करिब करिब एक घन्टाको बसाइमा पनि पुगिसकेका छौँ। जस्तै बद्रीजी, तपाईँ नेपालको विभिन्न ठाउँमा पूर्वदेखि पश्चिमसम्म हिँडिरहनुहुन्छ र तपाईँ धेरै दर्शकहरूको बिचमा गाइरहनुहुन्छ। के लाग्छ अब यो कोरोनाको महामारी कसरी टुङ्गिएला, कहिले लाग्ला? अत्यास लाग्दैन कहिलेकाहीँ त हामी कहिले त्यस्तो होला भन्ने जस्तो लाग्दैन? कहिले दिन आउला फेरि हामी त्यसरी स्टेजमा पुग्ने, हजारौँको भिडमा जाने, घरमा बस्दा अत्यास पनि लाग्छ होला होइन त?
त्यति मात्रै होइन, मेरो म्यासेन्जरमा अधिकांश कलाकारहरूको म्यासेज त्यही नै हुन्छ। अझै केही भाइहरू अहिले भर्खर चल्दै गरेका, सङ्घर्ष गर्दै गरेका भाइहरूले दाइ अब के होला यो गीत सङ्गीत क्षेत्र, हामी त कसरी चाहिँ अब अगाडि बढ्ने होला, यति धेरै चिन्ता कलाकार, भर्खर सङ्घर्ष गरेका कलाकारहरूमा अझै बढी चिन्ता, बढी मारमा पनि उहाँहरू नै पर्नुभएको छ। दोहोरी साँझहरूमा आफ्नो कला प्रस्तुत गरेर जुन आफ्नो श्रम चाहिँ बेचेर चाहिँ बाँचिराख्नुभएका, आफ्नो चाहिँ भविष्य चाहिँ बनाइराख्नुभएका कलाकारहरूलाई अझै चाहिँ समस्या यसले पाइराखेको छ। त्यसैले म पनि चिन्तित छु। अब एउटा भगवानको कृपा भनौँ होइन, अब यो चाहिँ भगवानको कृपा नभनौँ, नेपाली जनताको चाहिँ, हामी नेपालीको चाहिँ एउटा पवित्र मन, हाम्रो चाहिँ स्वच्छ निष्पक्ष मन होइन, हाम्रो चाहिँ व्यवहार, हामी कसैलाई चाहिँ कुभलो चिताउँदैनौँ, कसैको नराम्रो होस् भन्दैनौँ, हामी हाम्रो देशलाई माया गर्छौँ, हामी नेपाललाई माया गर्छौँ। त्यही कारणले पनि होला अहिलेसम्म नेपालमा अप्रिय घटना सुन्न चाहिँ परेको छैन। हिजो 59 जनालाई चाहिँ कोरोना पोजिटिभ देखिएको छ हिजोसम्म, त्यसमा पनि 16 जना त टोटल्ली निको भएर निस्कनु भएको छ।
हजुर।
र खुसीको कुरा यो पनि हो कि तपाईँको चाहिँ 59 जना नै एकदम सामान्य हुनुहुन्छ। जो 16 जना निको हुनुभयो, एउटा पनि सिटामल नखाई उहाँहरू निको भएर निस्कनु भएको छ होइन। उहाँहरूलाई चाहिँ त्यस्तो केही पनि लक्षण मात्रै चाहिँ पोजिटिभ देखिएको छ होइन रिपोर्टमा, तर अरू लक्षण केही पनि छैन, एकदम स्वस्थ हुनुहुन्छ। यो भनेको चाहिँ यो सुखद पक्ष हो। त्यस कारण हामी कामना गरौँ, हामी पशुपतिनाथसँग कामना गरौँ, अब के अरे गौतम बुद्धसँग कामना गरौँ, हामी चाहिँ अल्लाहसँग कामना गरौँ, हामी येशूसँग पनि कामना गरौँ कि हाम्रो देश यसै गरी चाहिँ हाम्रो चाहिँ यो कोरोनालाई चाहिँ पार लगाउन सकोस्, हामीलाई चाहिँ कोरोनाले केही नगरोस्, कुनै असर नगरोस् भन्ने कामना म गर्दछु। तथापि लकडाउन हामीले समयमै मैले हिजो हेर्दै थिएँ, एउटा चाहिँ इन्डियन न्युजले पनि लेख्दै थियो कि नेपालले समयमै बुद्धि पुर्यायो भनेको छ। हामीले चाहिँ यो साउथ एसियामा सबभन्दा पहिला हामीले लकडाउन लगाएको रहेछ नेपालमा।
हो, हजुर, हो।
र सँगै म चाहिँ यहाँ एउटा सानो कुरा पनि खोल्न के चाहेँ भने अस्तितिर सायद 2 हप्ता अगाडितिर होला, सम्माननीय प्रधानमन्त्रीज्यूले खै के लाग्यो मलाई एउटा कल उहाँको आएको थियो र त्यति बेला उहाँले मलाई के भन्नु, मैले चाहिँ जिज्ञासा राखेको थिएँ भारतमा चाहिँ बिचलीमा परेका चाहिँ सिमानामा बिचलीमा परेका नेपालीहरूको बारेमा चाहिँ केही गर्नु पर्यो भनेर मैले उहाँलाई चाहिँ कुरा राखेको थिएँ। त्यही प्रसङ्गमा चाहिँ उहाँले के भन्नुभएको थियो भने भारत त खास गरी त्यो हाम्रो सीमा लक गर्नै चाहेको थिएन, हामीले नेपालले एकतर्फी रूपमा लक गरिसकेपछि मात्रै चाहिँ यो सम्भव भएको हो र चाहिँ इन्डियामा रहेका नेपालीहरूलाई इन्डियन सरकारले राम्रोसँग चाहिँ संरक्षण गर्ने, हेर्ने, व्यवस्थापन गर्ने र नेपालमा रहेका इन्डियनहरूलाई हामीले गर्ने भन्ने सम्झौता भएको छ। त्यसमा तपाईँले चिन्ता गर्नु पर्दैन, तर नेपालीले पनि चाहिँ त्यो अहिलेको अप्ठ्यारोलाई बुझिदिनुपर्छ भन्ने केही कुराहरू उहाँसँग चाहिँ मेरो लामै कुराहरू चाहिँ भएको थियो। त्यसले गर्दाखेरि हामीले अब केही कुराहरू चाहिँ कमजोरी पनि हाम्रो भयो होला छन्, तर चाहिँ राम्रो भएको छ, अहिलेसम्म चाहिँ राम्रो भएको छ, यस्तै होस् हामी कामना गरौँ। र यो चाहिँ लकडाउन सकिएपछि कोरोनाको चाहिँ जुन चाहिँ यो महामारीसँगको लडाइँ हामीले जितिसके पछाडिका चाहिँ कुराहरू चाहिँ हामीले, मैले एउटा व्यक्तिले अर्थात् हाम्रो एउटा संस्थाले, तपाईँ एउटा व्यक्तिले चाहिँ गरेर हुँदैन, यसलाई राज्यले
सिङ्गो संसार नै यसबाट प्रभावित छ। हजुर।
सरकारले एउटा योजनाको रूपमा, एउटा चाहिँ बृहत योजनाको रूपमा चाहिँ अगाडि ल्याउनुपर्छ। र म त के भन्छु भने सबभन्दा पहिला राज्यले अब चाहिँ कृषिलाई चाहिँ मुख्य चाहिँ आधार बनाउनुपर्छ। अब यो कोरोनाको चाहिँ सङ्कटलाई चाहिँ हामीले मोचन गर्ने मुख्य आधार भनेको चाहिँ कृषि हो।
हजुर, डेफिनेटली।
हाम्रा चाहिँ ती बाँझा खेतबारीहरूमा चाहिँ अब खेती चाहिँ लगाउनुपर्छ, मकैहरू उब्जाउनुपर्छ, तरकारीहरू उब्जाउनुपर्छ र त्यसको चाहिँ बजार व्यवस्थापन सरकारले गर्नुपर्छ। अर्थात् बाहिर निर्यात गर्न सकिन्छ भने त्यो निर्यात गर्ने सम्मको चाहिँ सम्पूर्ण चाहिँ व्यवस्थापन सरकारले गर्नुपर्छ। त्यहाँनिर बल्ल चाहिँ सही नेतृत्व देखिन्छ। त्यसैले म के पनि आग्रह गर्न चाहन्छु भन्दा अहिले चाहिँ लकडाउनको समयमा हामी हरेस नखाउँ, नआत्त्यौँ, सबैले चाहिँ सुख दुःख बाँडौँ। अब कसैको घरमा चाहिँ 2 माना चामल छ भने एक एक माना चामल बाँडेर भए पनि अहिले चाहिँ यो लडाइँ लडौँ, म यति आग्रह गर्न चाहन्छु। र अमेरिकामा रहनुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू प्लिज प्लिज यो चाहिँ तपाईँहरूको यो भोलि पनि चाहिँ काम गर्न पाइन्छ, भोलि पनि कमाउन सकिन्छ र अहिले चाहिँ घरमै बसिदिनुहोस्। अब मैले केही साथीहरूलाई मैले यसो फोन गर्दाखेरि कता हो भन्दा म त काममै छु भन्नुभएको छ। प्लिज प्लिज काममा अहिले न, प्लिज आग्रह गर्न घरमै बस्नुहोस्, अप्ठ्यारै पऱ्यो भने बरु चाहिँ भोलि दुःख सुख, म यति आग्रह गर्न चाहन्छु सूर्यजी, प्लिज।
हजुर। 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 अब एउटा लाउचे तपाईँको जुन रातो पछौरी, यो गीत चाहिँ तपाईँको निकै चलेको गीत, म आफै पनि सुनिरहन्छु अहिले पनि तपाईँको गीत। यो मिठो गीत एकपटक सुनाउन न, यो दोहोरी गीत चाहिँ एउटा।
यो चाहिँ हाम्रो भानु फुयाल मामाले पनि यहाँ अनुरोध गर्नुभएको छ होइन,
ए हजुर।
उहाँले पनि गर्नुभएको छ। यो एकनारायण भण्डारीको शब्द सङ्गीतमा अहिले मैले पछिल्लो समय अधिकांश गीतहरू मैले एकनारायण भण्डारीकै शब्द सङ्गीतमा गाएको छु। उहाँ अहिले नेपालको एकदम मलाई एकदमै मनपर्ने सङ्गीतकार पनि हो, मेरो एकदमै प्रिय साथी पनि हो।
हजुर।
शकुन्तला थापा बहिनी र मैले गाएको गीत, शकुन्तला अहिले इटलीमा हुनुहुन्छ। इटलीमा त झनै गाह्रो छ। म इटलीमा रहनुहुने नेपालीहरूलाई पनि आग्रह गर्न चाहन्छु, सुरक्षित रहनुहोला। संसारभर रहनुभएका नेपालीहरूलाई मेरो आग्रह छ। रातो पछ्यौरी होइन,
हजुर, प्लिज प्लिज।
मन सेलायो राहरै सेलायो, तिमीले वास्तै गरिनौ केलायो, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। ल, माया गर्न नजान्नेहरूको लागि यो गीत।
पक्कै पनि तपाईँको यो मिठो गीतका लागि धन्यवाद र केही कमेन्टहरू पढ्न चाहन्छु यतिखेर।
ऋषि गौतमजी हुनुहुन्छ, भन्दै हुनुहुन्छ सूर्यजीको लकडाउनको समय सदुपयोग अत्यन्तै उपलब्धिमूलक छ। सात समुद्र पार भएर पनि नेपालकै झझल्को दिने गरी नेपालीपन र अगाध राष्ट्र प्रेमलाई हृदयदेखि सलाम भन्नुभएको छ। तपाईँको मिठो कमेन्टको लागि धेरै धेरै धन्यवाद छ ऋषि गौतमजी। र यहाँ सुरज थापा, सुजाता बुढाथोकी दाइ नमस्ते फ्रम युएसए, लाउ चेली सिन्दुर लाउ भन्दै हुनुहुन्छ। उहाँले चाहिँ one of the best song भन्नुभएको छ। र यहाँ दामोदर ठिक हो दाइ ठिक हो भन्दै हुनुहुन्छ। Kalpana Nepal wow hot touching song भन्दै हुनुहुन्छ। र यहाँ धेरै दर्शकहरूले यतिखेर हामीलाई हेरिरहनु भएको छ र हामी करिब करिब एक घन्टादेखि नेपालको चर्चित लोक तथा दोहोरी गायक जसको बद्रि पंगेनी भनेपछि कुनै परिचय नै चाहिँदैन, सबैले चिन्नुहुन्छ, धेरै माया गर्नुहुन्छ र उहाँको नेपाली लोकगीत सङ्गीतमा त्यसै गरी नेपालको यो परिवर्तनको आन्दोलनमा र दुखी गरिबको एउटा सदैव परिवर्तन र दुखी गरिबका आवाज बोल्ने गायकको रूपमा बद्रि पंगेनी चिन्नुहुन्छ। माया प्रेम गर्नु परे पनि चक्लेटी मानिस माया प्रेमका गीत छँदैछन् र परिवर्तनका गीत गाउन पनि उहाँ निकै अगाडि हुनुहुन्छ। र आज तपाईँसँग कुराकानी गर्दा धेरै खुसी लागिरहेको छ। अब हामी करिब एक घन्टा गफ गऱ्यौँ र अब एउटा मिठो गीत सुनौँ तपाईँको चोइसमा, मेरो चोइस भन्दा पनि यतिखेर हामी दर्शक र मेरो चोइसमा तपाईँले सुनाउनु भएको छ। यतिखेर एउटा तपाईँको चोइसमा कुन चाहिँ गीत यहाँलाई सुनाउ सुनाउ लाग्छ, प्राय अलिकति गाउन पनि सजिलो होस्?
मलाई सुनौ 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 लाग्ने, गाउँ गाउँ लाग्ने गीतहरू त पुराना गीतहरू नै, मैले बाल्यकालमा गाएका गीतहरू, सानो मैले चाहिँ सङ्घर्षको पिरियडमा मैले गाएका गीतहरू नै मलाई बढी मनपर्छ। हेर्नुहोस्, मलाई यति बेला मेरो आदरणीय मामा राजेन्द्र लम्साल छेत्रीले गाउनुभएको गीत
प्लिज।
कलिलो जोबानमा पर्यो साह्रै पिर, घर त मेरो पाल्पाको रामपुरा कहीँ गए नि, भएन काम पुरा दुई खोलीको शीत, कलिलो जोबानमा पर्यो साह्रै पिर, कलिलो जोबानमा पर्यो साह्रै पिर। यो गीत मलाई एकदम मनपर्छ।
तपाईँको यो गीत सुन्दाखेरि गुल्मी पाल्पाको म पनि फेरि गाउँतिरको जङ्गलमा बसेर एक्लै घना जङ्गलको बिचमा पात बजाउँदै गीत गाउने मानिसहरूको याद आयो।
हजुर
तपाईँ हामी एउटै एउटै ठाउँको हो। म पनि निकै सानोमा गाउँमा बाख्रा चराउँदै गीत गाउन कहिले पनि आएन, तर चाहिँ लोकगीतलाई निकै माया गर्ने, तपाईँका प्राय क्यासेटहरू मैले किन्ने गर्थेँ र आजभोलि पनि तपाईँको युट्युबमा कुनै पनि गीत आयो भने तपाईँको सबै गीतहरू सुन्ने गर्छु र मेरो गाडीमा हिँड्दा तपाईँको प्राय गीतहरू म सधैँ सुन्ने गर्छु। त्यसैले नै तपाईँको म जस्तो धेरै करोडौँ दर्शक पाउनु भएको छ र तपाईँको यो स्वर निकै मिठो छ। आज बिहान बिहानै तपाईँको यो बिहानको ऊर्जाशील समय, खेल्ने समय आज दर्शकको नाममा र हामी यति सात समुद्र पारिरहेर पनि तपाईँ निकै माया गर्नुहुन्छ। हाम्रो सम्बन्ध निकै प्रगाढ छ। निकै हामी अमेरिकामा आएको बेलामा पनि छोटो भेट भएको थियो र आशा छ नेपालमा आएको बेलामा हामी लामो भेट गर्नेछौँ र तपाईँलाई फेरि पनि अमेरिकामा हामी स्वागत गर्न पाउनेछौँ। हामी अन्तिम अन्तिमतिर छौँ। केही दर्शकहरू थपिरहनु भएको छ, उहाँहरूको कमेन्ट पढ्न चाहन्छु। प्रभु थापाजी भन्दै हुनुहुन्छ, लोकदोरी प्रतिष्ठानले यो लकडाउनको समयमा घरमा बसेका दाजुभाइ दिदीबहिनीहरूलाई अनलाइन मनोरञ्जन गराउनु पर्यो, राम्रो गीतहरू पनि गाउनु पर्यो भनेर प्रभु थापाजीले भन्नुभएको छ। उहाँको सुझाव
प्रभु नमस्कार। प्रभु दाईसँग पनि मैले अमेरिकामा भेटेको थिएँ एक दिन, हामी सँगै प्रभु दाईसँगै घुम्ने अवसर पनि पाएका थियौँ। अरू धेरै साथीहरू यहाँ हाम्रो सुशील थापाजीले पनि आहा एकल आवाजवाला झनै राम मन छोए अरे। अनि हाम्रो गोविन्द भट्टराईले चाहिँ जाऊ बाबु नभन्नु भन्ने गीत अनुरोध गर्नुभएको छ। उहाँले चिन्दा चाहिँ मैले त्यो गीतबाट गाएको रहेछु। उहाँले सम्झिनुहुन्छ, मिल्छ भने गाइदिनु होला भनेर। यो भगवान् भण्डारी दाईको गीत हो। तर मैले सानोमा यो गीत धेरै गाएँ, गाउँमा धेरै ठाउँमा म चाहिँ प्रथम हुन्थेँ।
प्लिज।
यो गीत गाएपछि म प्रथम भइहाल्थेँ। यो पछि भगवान् दाईले रेकर्ड पनि गर्नुभएको गीत हो यो। तर मैले चाहिँ अलिकति त्यति बेला गाउने शैलीमा गाउँछु म। जाऊ बाबु नभन्नु आमा, जान्न म साहुको मेलामा, जाऊ बाबु नभन्नु आमा, जान्न म साहुको मेलामा। गणतन्त्र आयो भन्छन् खै कहाँ आयो, गणतन्त्र आयो भन्छन् खै कहाँ आयो, गरिबको जिन्दगीमा कसले मुक्ति पायो। जाऊ बाबु नभन्नु आमा, जान्न म साहुको मेलामा। जाऊ बाबु नभन्नु आमा, जान्न म साहुको मेलामा, जान्न म साहुको मेलामा। यो गीत मैले गाएँ र चाहिँ
Thank you. तपाईँको यो तपाईँले आफ्नो गीत गाए पनि जसका गीत गाए पनि निकै मिठो सुनिन्छ। र कस्तो लागेको छ बद्री सर, तपाईँ आज यति टाढाको हाम्रो यो भेट अनि यो मिठो बिहानीलाई कस्तो लागिरहेको छ यहाँलाई व्यक्तिगत रूपमा?
होइन, मलाई एकदम एकदम खुसी लाग्यो। विशेष गरी मैले अमेरिकामा रहनुभएका धेरै दाजुभाइ दिदीबहिनीहरूलाई आज फेरि एकपटक यसरी भेट्ने अवसर पाएँ। उहाँले कमेन्ट गरिराख्नु भएको छ र अझै मलाई विश्वास छ भुटनिज समुदायले अझै राम्रोसँग यो कार्यक्रम हेर्नुहुनेछ। यदि हेर्नुभयो भने म उहाँहरूलाई एकदम सम्झिरहेको छु। र म अमेरिका जाँदा मलाई धेरै माया गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू म एकदम सम्झिन्छु होइन। ती सबैलाई चाहिँ मेरो नमस्कार छ। हाम्रो किसानजी पनि मैले अहिले यहाँ आए जस्तो लाग्थ्यो, किसानजी अहिले सरी होइन रहेछ, कृष्णजी रहेछ। किसानजीलाई पनि म सम्झन चाहन्छु। सायद यो युएस खबरमा किसानजी अहिले हुनुहुन्छ,
हो हजुर, हो हो, उहाँकै हजुर,
अहिले एकदम सम्झेको भन्नु होला।
हाम्रो यो कार्यक्रमको मिडिया पार्टनर पनि हो हजुर, गरिरहनु भएको छ।
हाम्रो त्यही कार्यक्रम साथीहरूलाई पनि म सम्झन चाहन्छु। सङ्गीता थापा मगर बहिनीलाई म एकदम सम्झिराखेको छु। सङ्गीता थापा त हाम्रो दोहोरी प्रतिष्ठान नेपालमा सहयोग गर्नेमा एक नम्बरमै हुनुहुन्छ, अमेरिका रहेर जुनसुकै कार्यक्रममा पनि उहाँले सहयोग गरेको हुनुहुन्छ होइन। धेरै कलाकार हुन्छ कि कलाकार नै अचम्मको हुन्छ है।
हजुर
म अचम्म लाग्छ, उहाँ त्यति दुःख गर्नुहुन्छ परदेशमा, कति मेहनत गर्नुहुन्छ, नसुती नसुती काम गर्नुहुन्छ, फेरि पनि नेपालका कुनै पनि कार्यक्रमहरू भयो कहीँ पनि सहयोग गर्नु पर्यो भने अब उहाँहरू चाहिँ यति चाहिँ अगाडि आउनुहुन्छ, म अचम्म लाग्छ। हामी हुन त नेपालीको स्वभाव पनि होला, त्यसैले संसारभर नेपालीलाई मन पराउने गर्नुहुन्छ।
हजुर
जे होस्, अमेरिकामा रहनुहुने सबैलाई भेट हुने अवसर आज मिल्यो, एकदम गजब लाग्यो। सूर्यजी, म अघि के सोच्दै थिएँ भने 10-15 मिनट जति यसो तपाईँसँग कुरा गरेर ब्याडमिन्टन खेल्न जानु पर्ला भन्ने सोच बनाइराखेको थिएँ। अब अहिले त मै चाहिँ भइरहेको छ।
हजुर हजुर हजुर, निकै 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 मलाई पनि निकै आनन्द लागेको छ वास्तवमा।
म जानु छैन, अब जस रमाइलो महसुस भइरहेको
म हजुर तपाईँलाई याद छ नि, हामी तपाईँ र म, हजुर तपाईँ र म सुरुमा हामी रेडियोमा एफएममा इन्टरभ्यू लिएको थिएँ तपाईँको
होइन। सुन्दारा हो नि, सुन्दारामा धरहरा
काठमाडौँको धरहरा नजिकै, तपाईँको निकै व्यस्त समयको बिच सुन्धारामा, हजुर हजुर धरहरा नजिकै तपाईँको इन्टरभ्यू पनि त्यतिखेर रेडियोमा पनि लिएको थिएँ।
हो। पछि तपाईँ एबिसी
त्यस पछाडि हाम्रो धेरै पटक भेट भयो र हामी हजुर हो, त्यस पछाडि हाम्रो मित्रता निकै खुसी लाग्छ। माया गर्नुहुन्छ तपाईँले पनि, मैले झन् धेरै माया गर्छु र हामी हजुर पक्कै पनि एकअर्कालाई निकै माया गर्छौँ। र अझै पनि गीत सुन्नको लागि अफरहरू आइरहेका छन् यहाँ, धेरै गीतहरू छन् यहाँ, अफरहरू छन् तपाईँको। र यतिखेर एउटा कमेन्ट सुन्न चाहन्छु। आजकल अलि सुस्ताएको जस्तो लागेको छ, सामाजिक चेतनाका गीतको निरन्तरता अपेक्षा छ भन्ने हुनुहुन्छ नवीन रासिनेजी। यसले गर्दा उहाँले पनि तपाईँलाई सुझाव भनौँ, उहाँले चाहिँ अझै तपाईँको सामाजिक चेतनाको अझै खबरदारी गर्नु पर्यो बद्रि पङ्गेनीजीको भन्दै हुनुहुन्छ। सूर्य लम्सालजी एनआरएनको अभियन्ता हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, न्युयोर्कबाट हेरिरहनु भएको छ।
ओके,
र हाम्रो शान्ति वाग्ले,
मेरो सूर्यजी, सूर्य लम्सालजीलाई मेरो नमस्कार।
हजुर प्लिज, हजुर सर, हजुर हजुर
त्यसो भन्दा पनि उहाँले आजकल मेरो गीत कम हेरेको होला, मैले कम गाएको चाहिँ होइन, उहाँले कम हेरेको हुनुपर्छ। अब उहाँले फेसबुक हेर्ने कि ट्विटर चलाउने कि युट्युबमा कसको गीत हेर्ने, हजारौँ गीत दिनमै आइराखेका हुन्छन्, त्यो भएर हो। तर गीतहरू गाइराखेको छु। मैले सूर्य लम्सालजीको लागि एउटा गीत सुनाउँछु।
प्लिज।
मुस्ताङको स्याउ कुहियो, डोल्पाको स्याउ कुहियो, मुस्ताङको स्याउ कुहियो, जुम्लाको स्याउ कुहियो, विदेशी स्याउको भाउ बढ्दैछ। हुने खानेहरू त सहरमै रमाउँछन्, हुने खानेहरू त सहरमै रमाउँछन्, कर्णालीका जनता भोकै लड्दैछ, कर्णालीका जनता भोकै लड्दैछ। टनकपुर हाम्रै हो, काला पानी हाम्रै हो, टनकपुर हाम्रै हो, काला पानी हाम्रै हो, ताप्लेजुङमा खबरदारी गर्नै पर्ने हो। अघि बढौँ नेपाली, यो नेपाल हाम्रै हो, एक दिन त सबैले मर्नै पर्ने हो, एक दिन त सबैले मर्नै पर्ने हो। सर्लाहीको उखुले राम्रो भाउ पाउँदैन, भारतीय चिनीको भाउ बढ्दैछ। हुने खानेहरू त महलमै रमाउँछन्, मधेसमा मधेसी भोकै लड्दैछ, मधेसमा मधेसी भोकै लड्दैछ। यस्ता धेरै गीतहरू छन् मेरो युट्युबमा छ।
हजुर, पक्कै पनि तपाईँका गीतहरू र तपाईँले गाएका गीतहरू धेरै छन्, आज हामी सुनिरहेका छौँ, निकै खुसी लागेको छ। यहाँ रमाइलो कुरा के छ भने तपाईँले अघि पनि भनिहाल्नुभयो, मेरो सिङ्गो परिवारै तपाईँको फ्यान यहाँ सबैजना। अहिले रमाइलो पनि लाग्छ, बुवा आमा पनि अहिले फेसबुकको दुनियाँ, इन्टरनेटको दुनियाँमा हुनुहुन्छ। अहिले यहाँ मैले अघि पनि भने बुवाले पनि हेरिरहनु भएको छ र आमाले पनि यहाँ तपाईँको ठुलो फ्यान भएको कुरा गर्दै हुनुहुन्छ।
मलाई नमस्कार।
हजुर, तपाईँको निकै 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 ठुलो फ्यान, सबै गीतहरू सुन्छु भन्दै हुनुहुन्छ आमाले। अब पक्कै पनि सबै बुवा आमाको तपाईँका फ्यानहरू छन्। धेरैका तपाईँलाई आमाहरूले सुन्ने गीतहरूदेखि लिएर युवा युवतीले सुन्नेदेखि लिएर माया प्रेम र परिवर्तनका गीतहरू यहाँले गाउनुहुन्छ। त्यसैले गर्दा सबैको फ्यान हुनुहुन्छ र मलाई पनि खुसी लागेको छ। अहिले जमाना कस्तो आइरहेछ भने अब पहिला सायद गाउँमा भएको भए म पनि हप्ता 10 दिनमा फोन गर्थेँ होला, आज काठमाडौँमै भएको हुँदा यसरी इन्टरनेटको दुनियाँको प्रोग्राम पनि सबै परिवार इभन बुवा आमाले हेर्दा निकै गौरव लाग्छ। संसार तपाईँ हाम्रो यो पुस्ताले चाहिँ यो टेक्नोलोजीको भरपुर प्रयोग गर्न पाएका छौँ। तपाईँले त्यसैले गर्दा तपाईँलाई म सात समुद्र पारबाट पनि जोडिरहेका छौँ। र बद्री सर, अब हामी एक घन्टाभन्दा पनि बढी गफ गऱ्यौँ, रमाइलो भइरहेको छ। अब एउटा अन्तिम गीत गाएर तपाईँ हाम्रो चाहिँ माया प्रेमलाई थाती राख्दै फेरि आउने बाचासहित सायद छुट्नु पनि पर्छ होला, होइन त?
छोरी
र तपाईँको
यहाँ अब
मैले सोध्दै थिएँ, छोरी बिहानीलाई निकै ट्यालेन्ट हुनुहुन्छ, मैले सानैदेखि फलो गरिरहेको छु। अहिले उहाँ के के गर्दै हुनुहुन्छ, कस्तो छ उहाँको प्रगतिहरू?
छोरी पढिराखेको छ अहिले 11मा।
हजुर,
अहिले चाहिँ छोरी चाहिँ पढाइमै फोकस गरिराखेको छ।
उहाँले गीत पनि गाउनुहुन्छ होइन त?
छोरीको गीत भन्दा पनि ऊ चाहिँ अलिकति वक्तित्व कलामा अलिकति बढी इन्ट्रेस्ट दिन्छ। अब भनौँ न, अब डिबेट कम्पिटिसनहरूमा अलिक बढी नै ऊ चाहिँ सहभागी। अहिले अनलाइन पनि उनीहरूको डिबेट कम्पिटिसन चलिराखेको हुन्छ, त्यसमा पनि ऊ सहभागी भइराखेको हुन्छ।
हजुर,
ए छोरीको
सानैमा प्रधानमन्त्री बन्ने रहर छ भनेर छोरीको इन्टरभ्यू सुनेको थिएँ। हजुर, मेरो तर्फबाट धेरै धेरै शुभकामना छोरीको लागि। हजुर, होइन त?
त्यो त अब त्यो छोरी बच्चा के के बोले त्यो बच्चाको कुरा भयो।
हजुर,
अब चाहिँ के हुन्छ, छोरीलाई पनि एकचोटि म यहाँ सूर्य थापा अङ्कलसँग, विशेष गरेर अमेरिका तिम्रो साथी वर्षा फुइयालसँग पनि यहीँबाट भेट्न सकिन्छ।
प्लिज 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 प्लिज। नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ? बिहानीको सुरुमै बिहानी पङ्गेनी भेटेपछि दिन सुरुवात राम्रो हुन्छ।
हजुरहरूको त उता अब राति राम्रो हुन्छ भन्नु पर्यो।
हो, राति सपना देखिन्छ। तर बिहानीलाई भनौँ, म पनि स्कुल पढ्दा निकै वाद विवाद प्रतियोगितामा म पनि फर्स्ट सेकेन्ड हुन्थेँ। त्यतिखेर त्यस्तो धेरै त्यति धेरै अहिले जस्तो त्यस्तो धेरै सायद प्रोफेसनल थिएन होला, तर पनि स्कुल लेभलमा हुने वाद विवाद प्रतियोगिताहरूमा म पनि ड्याडी जस्तै पोलिटिकल कार्यक्रमहरूमा निकै चासो राख्ने र अलिकति बोल्न खोज्ने व्यक्ति थिएँ। र तपाईँलाई धेरै धेरै शुभकामना छ वक्तित्व कलामा।
Thank you, thank you very much.
सानोमा तपाईँको मैले प्राइम मिनिस्टर बन्ने चाहना छ भन्नुभएको थियो, अहिले पनि चाहना जारी छ कि के छ?
चाहना जारी नै छ भनौँ, तर सानोमा कस्तो हुँदो रहेछ भन्दाखेरि एउटा त्यो कलिलो दिमागमा प्राइम मिनिस्टर बन्ने भनेर एउटा छाप परेपछि अब प्रधानमन्त्री नै बन्ने हो भन्ने हुँदो रहेछ। अझ भनौँ नेपालको पहिलो महिला प्रधानमन्त्री बन्छु भन्ने हुँदो रहेछ। तर पछि आएर कुरा बुझ्दै जाँदाखेरि अहिले चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्री नै बन्ने होइन, एउटा पद मात्रै चाहिने होइन, तर एउटा राम्रो राजनीतिज्ञ बनेर देशको सेवा गर्न सकौँ भन्ने चाहिँ दिमागमा छ। किन भन्दा पोस्टै इम्पोर्टेन्ट छ अथवा प्रधानमन्त्री नै बन्नुपर्छ भन्ने जुन एउटा बाल बच्चामा जुन एउटा साइकोलोजी थियो त्यो चाहिँ अहिले छैन भनौँ। तर अब अवसर आयो।
तपाईँको यो उत्तरले नै तपाईँ चाहिँ प्रधानमन्त्री नबन्ला भन्न कसरी सक्ने मैले, तपाईँको यति राम्रो जवाब छ।
त्यो प्रधानमन्त्री कुरा त होइन, अब छोरी चाहिँ देशलाई माया गर्ने हुनु पर्यो होइन, र राष्ट्रियता हुनु पर्यो क्या यो मुटुभित्र। अब चाहिँ जो सब
पक्कै पनि कुनै एउटा पदमा पुग्नु, कुनै एउटा पदमा अथवा कुनै पदमा पुग्ने भन्दा पनि एउटा राष्ट्रप्रति र आफूले जुनसुकै काम गरिन्छ, जसरी बद्रि पङ्गेनी आज लोकगीतमा लागेर, गीत सङ्गीतमा लागेर सबैको प्रिय हुनुभएको छ, जुनसुकै क्षेत्रमा लागेर पनि एउटा त्यो क्षेत्रमा संसारको अर्जेन्टिनाको कुन गाउँमा खेलिरहेको छ, आज हामी संसारभरको करोडौँ फ्यान छौँ। आखिर सामान्यतया तपाईँ हामी पहिला गाउँमा हुँदा त भकुन्डो खेल्नेहरूलाई गाली गर्थे होइन त बद्रि सर? हजुर, जुनसुकै क्षेत्रमा गएर पनि तपाईँ सक्सेस हुनुहोस्, हाम्रो धेरै धेरै शुभकामना सबै दर्शक र मेरो तर्फबाट पनि तपाईँलाई धेरै धेरै शुभकामना छ।
हस्, thank you.
के छ आज कुनै त्यस्तो गीत सुनाउन सक्नुहुन्छ अथवा के गर्नुहुन्छ तपाईँ? म वाद विवाद प्रतियोगिता गर्ने के एकछिन?
शरीर त्रिशुलीको किनारमा आउँछ गाउँथेँ, तर अहिले पछि अहिले चाहिँ धेरै भयो गीत गाएको छैन। ओके, ट्राई गरौँ होइन। ओके, त्रिशुलीको किनारमा बालुवा चाल्नेहरू, त्रिशुलीको किनारमा बालुवा चाल्नेहरू, सोलुमा भारी बोकी बालबच्चा पाल्नेहरू, अझै नि गणतन्त्र आएको छैन है, जनताले भने झैँ भएको छैन है, अझै नि गणतन्त्र आएको छैन है, जनताले भने झैँ भएको छैन है, जनताले भने झैँ भएको छैन है। त्यति नै।
Thank you, thank you. छोरीलाई धेरै धेरै धन्यवाद छ। तपाईँ मैले वास्तवमा सोध्नै लागेको थिएँ, तपाईँले कार्यक्रममा ल्याइदिनु भयो, निकै निकै बद्री सरलाई धेरै धेरै धन्यवाद छ। धेरैको चासो छ, किनकि सानै उमेरमा छोरी चाहिँ चर्चित हुनुभएको थियो, धेरैको चासो थियो अहिले के गर्दै हुनुहुन्छ होला भन्ने। तपाईँ 11 क्लासमा पढ्दै हुनुहुँदो रहेछ र यसरी आफ्नो वक्तित्व कलामा तपाईँको क्षमता रहेछ। धेरैले यहाँ good luck for excellent political leader in future भन्नुभएको छ। धेरै दर्शकहरूले यहाँ तपाईँलाई शुभकामना दिइरहनु भएको छ। तपाईँलाई हामी सबैको तर्फबाट धेरै धेरै शुभकामना छ। र बद्री सर, एउटा नयाँ पुस्ताको कुराकानी गरौँ, छोरी पनि हुनुहुन्छ, thank you so much छोरीलाई।
छोरी एकछिनमा कुरा गर्नु खोज्दै हुन्छ,
हजुर, जस्तै नयाँ पुस्ता अहिले अब वास्तवमा पोलिटिक्समा अलिकति चासो दिइरहेको छैन, नयाँ पुस्ताले चाहिँ नेपालको
हस् हस्।
म वासरुम छोरीसँग कुरा गर्नु।
राजनीतिमा वितृष्णा छ भनिन्छ। प्लिज प्लिज, जस्तै के लाग्छ बिहानीजीलाई, यतिखेर युवाहरू चाहिँ नेपालको पोलिटिक्समा चासो देखिदिँदैनन् भन्ने खालको एउटा भनाइ छ, के लाग्छ तपाईँको पुस्ताहरू नेपालको राजनीतिमा कतिको चासो लाग्छ?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि पोलिटिक्स चाहिँ एउटा यस्तो कुरा हो होइन, जुन चाहिँ युवा पुस्ताहरूलाई थाहा हुनैपर्छ कि थाहा हुनैपर्छ भन्नाले जुन पनि फिल्डमा हुनुहुन्छ तपाईँहरूलाई कन्ट्रीमा के भइरहेको छ भनेर देशको नागरिकको एउटा जान्ने हैसियत पनि हुन्छ र जान्नु पनि पर्छ। त्यसै गरी गभर्मेन्टबाट नै ट्रान्सपेरेन्सी हुनुपर्छ। अनि अहिलेको युवा पुस्ताहरू चाहिँ अब मेरो सङ्गत त्यस्तै युवा पुस्ताहरूसँग भएर हो कि भन्ने कुरा थाहा भएन, तर मैले त्यस्ता धेरै व्यक्तिहरू भेटेको छु जसले चाहिँ पोलिटिक्समा इन्ट्रेस्ट राख्नुहुन्छ, जो चाहिँ पछि गएर राजनीतिज्ञ नै बन्छु भन्ने पनि मैले धेरै मान्छेहरू भेटेको छु। अब मेरो सङ्गत त्यस्तैमा हो कि भन्ने कुरा चाहिँ मलाई थाहा भएन, तर देशमा के चलिरहेको छ र एउटा देशको राजनीतिक अवस्था कस्तो छ भनेर जान्ने कुरा चाहिँ सबैले जान्नुपर्छ भन्ने मलाई लाग्छ।
निकै राम्रो उत्तर। जस्तै वास्तवमा यतिखेर नेपालको पोलिटिक्स के लाग्छ, कता गइरहेछ? पोलिटिक्सले चाहिँ नि नेपाललाई के सही ट्र्याकमा गइरहेछ कि तपाईँ हाम्रो यो जनताले चाहे जस्तै भइरहेको छ कि कस्तो छ अहिले नेपालको पोलिटिक्स?
अब अहिलेको प्रेजेन्ट कुरा गर्ने हो भने चाहिँ मेन फोकस यो कोरोना भाइरस जुन छ, वर्ल्ड जुन पेन्डेमिक छ, त्यो कसरी हामीले चाहिँ अब यसलाई कन्ट्रोल गर्न सकिन्छ, कसरी चाहिँ मेन फोकस भनेकै राजनीतितर्फ हुँदै हुनु हुँदैन। अहिले भनेकै कोरोना भाइरसलाई कसरी चाहिँ रोक्ने, कोरोना भाइरसबाट कसरी सङ्क्रमित हुनबाट जनतालाई बचाउने भन्ने कुरामा लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
निकै राम्रो जवाब छ र हामी यतिखेर तपाईँसँग कुराकानी गर्दा पनि निकै खुसी लाग्यो। तपाईँको जवाफहरू पनि निकै सान्दर्भिक र निकै सटिक हुँदो रहेछन्। अहिले के तपाईँ विशेष गरी आफूलाई के वक्तृत्व कलामा फोकस गर्नुभएको छ?
अहिले चाहिँ अब घरमा एकदमै धेरै टाइम छ भनौँ, किनकि स्कुल जानु परेन, सो घरमा धेरै नै टाइम छ। तर म चाहिँ यो टाइमले एकदम प्रोडक्टिभ बनाएर बिताउन चाहन्छु र बिताइ पनि रहेको छु भनौँ। मेरो अनलाइन क्लासेसहरू हुन्छ, अब त्यो अनलाइन क्लासेसहरू पढेपछि अहिले चाहिँ मैले एउटा लिड एन्ड स्पिक भन्ने सेसनमा जोइन गरेको छु र त्यसपछि मैले अनलाइन एमयुएन्सहरू गर्दै आइरहेको छु। अनलाइन एमयुएन्स मैले दुईवटा गरेँ अनि त्यही हो, अब म हुन्छ नि भर्चुअल यसरी नै जुमबाट धेरै नै क्लासेसहरू दिँदै आइरहेको छु र भनौँ मेरो यो जुन समय छ फुर्सदको त्यो चाहिँ एकदम प्रोडक्टिभ भइरहेको
हजुर, यतिखेर धेरै दर्शकहरू थपिरहनु भएको छ। यहाँ धेरै दर्शकहरूले चाहिँ नि तपाईँलाई धेरै धेरै शुभकामना दिइरहनु भएको छ। यहाँ ईशा कुँवर भन्दै हुनुहुन्छ, राजनीति योग्य पक्का बन्ने लक्षण देखियो, राजनीतिज्ञ बन्ने लक्षण देखियो भन्दै हुनुहुन्छ। त्यसै गरी सी is very brilliant भन्दै हुनुहुन्छ भानु फुयालजीले। त्यसै गरी सागर अर्याल ब्रिलियन्ट बहिनी भन्दै हुनुहुन्छ। निरा मिश्रजी किप it up नानु भन्दै हुनुहुन्छ। र यहाँ धेरैहरूले तपाईँलाई शुभकामना दिनुभएको छ। टिका पौडेल गुड लक र एक्सिलेन्ट करियर भन्दै हुनुहुन्छ। किसन रेग्मीजीले तपाईँलाई धेरै धेरै शुभकामना दिइरहनु भएको छ। किसन रेग्मीजी हाम्रो यस कार्यक्रमको मिडिया पार्टनर पनि हुनुहुन्छ र उहाँले तपाईँको हजुर धेरै धेरै शुभकामना दिइरहनु भएको छ।
छ।
र दर्शकहरू जसले हामीलाई हेरिरहनु भएको छ उहाँहरू पक्कै पनि सबैलाई नमस्ते भन्नुभएको छ।
हजुर
र जो जसले हामीलाई हेरिरहनु भएको छ संसारको विभिन्न ठाउँबाट, हजुर यतिखेर हामी बिहानी पङ्गेनीसँग छौँ, बद्रि पङ्गेनीजीसँग कुराकानी गरिरहेका थियौँ र उहाँको हजुर प्लिज बिहानी पङ्गेनीसँग हामी कुराकानी गरिरहेका छौँ र बद्री
सबैजनालाई र जसले पनि कमेन्ट गर्नुभयो सबैजनालाई एकदमै धन्यवाद, thank you very much. र मैले अघि भानु ठुलो बाबाको पनि कमेन्ट देखेँ, उहाँलाई एकदमै हामी एकदमै मिस गरिरहेका छौँ। नेपाल आउँदाखेरि एकदमै रमाइलो पलहरू हामीले सँगै बिताउन पायौँ र वर्षालाई नै मैले एकदम मिस गरिरहेको छु, उहाँको छोरी हुनुहुन्छ। हजुर
thank you. र धेरै कमेन्टहरू छन् र उहाँहरू सबैलाई हामी धन्यवाद भन्न चाहन्छौँ। र बद्रीजीलाई हामी एकपटक कता हुनुहुन्छ, नजिकै हुनुहुन्छ कि कता पुग्नु भएको छ बद्रीजी अहिले? हजुर बद्री सर, निकै रमाइलो कुरा भयो, छोरीसँग पनि निकै राम्रो कुरा भयो र हामी अब कार्यक्रमको अन्त्यमा छौँ र अन्त्यमा अब तपाईँको एउटा मिठो गीत सुनेर हामी बिट मार्नुपर्ने हुन्छ र तपाईँको चोइसमा एउटा कुनै मिठो गीत सुनौँ, त्यस पछाडि हामी अब सबै दर्शकहरूबाट बिदा होला।
म अलि लामै
यहाँको रोजाइमा अन्तिम एउटा गीत।
जोगाउन नसकेमा अहिले हाम्रो सुस्ता, भारतमै जन्मने छन् अब आउने पुस्ता। जोगाउन नसकेमा अहिले हाम्रो सुस्ता, भारतमै जन्मने छन् अब आउने पुस्ता। खोइ हाम्रो दिलमा त घामै लाएन, खोइ हाम्रो दिलमा त घामै लाएन। जसको शासन आए पनि जनताको शासन आएन, जसको सरकार आए पनि गरिबको सरकार आएन। यो शिव सुवेदी भाइको शब्द सङ्गीतको यो गीत सँगसँगै अब जनताको शासन पनि आओस्, गरिबको शासन पनि आओस्, समृद्ध देश बनोस्, यति भए पुग्छ।
हजुर पक्कै पनि। र तपाईँ हाम्रो पालामा, तपाईँ हाम्रो पुस्तामै देश विकास भएको हेर्न पाइयोस् र बद्रीजी तपाईँको यो समयको लागि र छोरीलाई धेरै धेरै धन्यवाद छ। छोरी पनि ल्याइदिनु भयो र सुनमा सुगन्ध थपिदिनु भयो र यहाँ तपाईँका धेरै दर्शकहरूले हामी जति समय बसे पनि गीत सुन्ने अपेक्षा गरिरहनुहुन्छ, तर तपाईँका नयाँ नयाँ गीतहरू आउँदै जाउन्, र तपाईँ नेपाली लोक सङ्गीतमा जसरी एउटा उच्च स्थानमा हुनुहुन्छ, तपाईँको यो स्थान सदैव त्यही माथि माथि जाओस् र हामी देश विदेशका दर्शकले आएका मिठा मिठा गीत सुन्न पाऊँ र बिहानी पङ्गेनीको पनि भविष्य अत्यन्तै उज्जवल होस् भन्ने शुभकामना सहित यो समयका लागि बद्री सर र बिहानी पङ्गेनीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद छ। जय नेपाल, जय America.
Thank you. नमस्कार, हस्, thank you.
Thank you.